सुरुमै तपाईँले she will be my wife भनेर सोच्नु भएको थियो?
न न न न, त्यस्तो केही होइन, मैले जस्ट यस।
जस्ट ट्राई हानौँ टाइपको?
फ्यामिलीलाई नभनी आएको थियो नि त लुकेर।
पाइलटहरूले लाइन हानेन यसो?
पाइलटहरूले त स्योर हान्यो होला नि।
होइन, मलाई पाइलटहरूको युनिफर्म चाहिँ एकदमै मन पर्थ्यो कि।
तपाईँहरू दुईजनाको रोमान्टिक लाइफ चाहिँ कस्तो छ? को अलिकति बढी रोमान्टिक को हुनुहुन्छ दुईजना?
मेरो अब यस्तै अब क्वालिटी भयो, के गर्नु अब यसमा मेरो गल्ती छैन, गड गिफ्ट।
गड गिफ्ट, गड गिफ्ट।
कञ्चनजीलाई सबसे बकवास एयरलाइन्स कुन चाहिँ लाग्छ तपाईँलाई?
खाउ न फेरि, म त
मलाई एयरलाइन्सले मार्छ, म भन्दिनँ।
प्लिज है, यो खाँदै उ गर्नु पर्यो।
मैले दुईचोटि खाइसकेँ, पिरोले झन्डै ढलिसकेँ।
दुईजना मध्ये एकदमै लाइफमा छोड्नु पर्यो भने के छोड्नुहुन्छ?
ल अब
हस्बेन्ड छोड्नुहुन्छ कि बच्चाहरू छोड्नुहुन्छ?
ल अब छोड्छौ?
बुढा भएपछि त बच्चा त जति पनि भनिहाल्छ।
हो र? एकजना सिल्ली एक्स जोसँग तपाईँलाई रिलेसनमा बसेर रिग्रेट छ? हो र?
यस, एक्सको नाममा, एक्सको नाममा।
अब मेरो हस्बेन्ड त घरमा छैन होइन, अनि घरमा हुनेलाई त जे गर्दा पनि भयो। म चाहिँ अब थिएन, त्यही भएर मलाई त कोहीसँग बोल्यो भने पनि त्योसँग लाग्यो, उसले फेरि गाउँघरमा त्यस्तै चलन हुन्छ क्या। अनि कसैले काम चलायो भने अब बारी जोत्दाखेरि मान्छेलाई केटा मान्छेले बोलाएर जोत्न लाउनु पर्यो होइन।
बाबा भन्नु नपाउँदाखेरिको पीडा भनेको त आफ्नै हुन्छ भनौँ।
यहाँहरू सबैलाई रमाइलो विथ उत्सवमा स्वागत छ। आजको हाम्रो सोको पाहुना हुनुहुन्छ inspiring and very energetic married couple। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोलाई स्पोन्सर्स गर्नुहुने हाम्रो my dear ब्रान्ड्सहरू। हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ yellow herbal, e commerce partner हुनुहुन्छ वान पसल, भिजा एन्ड एजुकेसन पार्टनर हुनुहुन्छ awarded hair and beauty studio partner हुनुहुन्छ हाउस अफ ब्युटी, त्यस्तै गरी हेल्थ पार्टनर हुनुहुन्छ smart health clinic, wellness partner हुनुहुन्छ हेल्दी होम, त्यस्तै गरी हाम्रो एकाडेमी पार्टनर हुनुहुन्छ ट्रिकी एन्ड टिप्सी। र ढिला नगरिकन आजको हाम्रो सोको पाहुनालाई स्वागत गरौँ। नेसनल प्लेयर हुनुहुन्छ किरण चेम्जोङ लिम्बू, त्यस्तै गरी उहाँको वाइफ यानि कि जीवन सङ्गिनी श्रीमती सँगसँगै कन्टेन्ट क्रिएटर्स पनि हुनुहुन्छ Kanchan Niraula Chemjong Limbu. Please welcome to my show Kiran and Kanchan. यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ।
Thank you so much,
Thank you so much.
र कञ्चनजी तपाईँलाई बधाई छ सेकेन्ड बेबीको लागि, अन्त किरणजीलाई पनि बधाई
धन्यवाद।
Thank you so much.
है। तपाईँ त सुत्केरी बिदामै हुनुहुन्छ होला
46 days.
हो? अब कति पाउँछ अहिले? 3 मन्थ्स होइन
97 days कि कति बनायो जस्तो लाग्यो, 95।
है? तर तपाईँले त खासै बिदा लिनुभयो जस्तो लागेन
म आफ्नै रोजगारमा छु नि त, कसैको अन्डरमा छैन, त्यही भएर आफै बिदा।
है। कतिको इन्जोय गरिरहनु भएको छ?
रमाइलो भइरहेछ मदरहुड, दुई दुईवटा बेबी, 2 अन्डर 2 भइरहेछ होइन। सानो ठुलो पनि अलि भर्खरै उसको टुडलर फेजमा छ, बुझ्दैन नि त भनेकै, गाह्रै छ अलिअलि।
त्यही त, ह्यान्डल गर्न त गाह्रो छ होला अलिकति। के भन्छ, ग्याप पनि अलिक ठिकै भयो जस्तो लाग्यो है।
हजुर, 18 मन्थको ग्याप, 18, 2 इयर्स 2 एन्ड हाफको ग्याप हो ठ्याक।
तपाईँको प्लान्ड हो कि अनप्लान्ड थियो कि के थियो?
प्लानै हो मेरो, सिएस हो फर्स्ट पनि, अनि डक्टरले 18 मन्थ भएपछि चाहिँ सेकेन्ड प्लान गर्दा हुन्छ भन्नुभएको थियो।
ओ,
ठ्याक्कै 18-19 मन्थमा हामीले प्लान गरेको।
अन्त भइसकेको कुरालाई किन भयो भन्नु है। तर कतिले चाहिँ अब अन्त फेरि कतिको त 1 इयरै ग्याप पनि हुन्छ, कतिको चाहिँ एटलिस्ट 4-5 इयर्स चाहिँ हुनुपर्छ भन्ने रहेछ होइन?
त्यो अब आफ्नो डक्टरलाई कन्सल्ट गरेर मेरो हेल्थ सबै ठिक छ भने you can plan भन्नुभयो डक्टरले। त्यही भएर फर्स्ट बेबी पनि हाम्रो प्लानै हो, त्यस्तो अबि भयो हामीले चाहँदैन थियौँ बस्यो त्यस्तो होइन, बोथ are plan.
हजुरले कस्तो अब यो के भन्छ यो प्रेग्नेन्सी त अब हस्बेन्डको पनि त कति पर्सेन्ट हक छ यसमा? तपाईँको भागमा के के छ कामहरू बेबीहरूको?
मेरोमा सबै कुरा मिक्स छ, पट्टी क्लिन गर्नेदेखि लिएर डाइपर क्लिन गर्नेदेखि लिएर।
एउटा एउटा ह्यान्डल गर्छौँ कि हामीले। मैले अब एउटालाई फिड गराइरहेको छु भने अर्को भन्यो उसले हेर्ने होइन, अर्कोलाई मैले उ गरिरहेको छु भने उसले अर्को सानो बेबी हेर्ने, त्यस्तो।
ए ला, ठुलो बेबीको त कस्तो कति 3-4 इयर्ससम्म ब्रेस्ट फिडिङै गर्नु पर्थ्यो नि होइन?
ऊ त होइन 3सम्म त हो होइन, तर ऊ त स्टिल गर्छ कि छुटाउनै सकेको छैन।
ए ला हो र?
अनि बेबीले खाँदै गर्दा ऊ पनि आउने, अनि कस्तो गाह्रो हुन्छ कि, अनि
3 इयर्स पुगेको पनि छैन
ए दुईवटा बेबीलाई ब्रेस्ट फिडिङ गरेर ओ कस्तो हार्ड है।
कस्तो गाह्रो,
ओहो।
दुइटैले फिड गरेर हुन्छ।
अनि एकदम मैले सुनेको चाहिँ बेबी भएपछि निन्द्रा चाहिँ एकदम प्यारेन्ट्सहरूको पुग्दैन भन्छ होइन? अन्त फर्स्ट बेबीकै एक्सपिरियन्स भयो, अहिले बानी परिसक्यो कि अब कस्तो?
युज टु भइसक्यौँ नि होइन हामी त।
होइन। It's depend on baby पनि जस्तो लाग्छ मलाई। अब कति बेबीहरू चाहिँ अलिकति क्राङ्की हुन्छ, अब हाम्रो त त्यस्तो साह्रो त छैन।
फर्स्ट बेबी पनि कियान हुँदाखेरि पनि है त्यस्तो हामी जस उसलाई फिटिङ गराउने टाइम हामीले हुन्थ्यो, त्यो टाइममा हामी उठेर उसलाई फिटिङ गराइसकेपछि चाहिँ ऊ मजाले सुत्थ्यो।
सुत्यो।
सेकेन्ड बेबी कहिलेकाहीँ क्राङ्की छ, त्यस्तो छैन।
हिजो भर्खर भ्याक्सिन लगाएको 45 डेजको, अनि क्राङ्की नै छ आज त बिचरा है, दुईवटा भ्याक्सिन दुई।
ठिक छ, अब यो बेबीहरू त भइ नै रहेछन् होइन, फेरि अर्को पनि होला के होला। अब आमा बुवाकै कुरा गरौँ, तपाईँहरूको कस्तो रोमान्टिक खालको रहेछ है, लभ म्यारिज अनि बच्चा पनि भइसक्यो। यसो फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ ओहो हाम्रो रिलेसनसिपमा यो कुरा चाहिँ खत्रै थियो, खास थियो भन्ने के छ कञ्चनजीलाई?
के छ है?
त्यस्तो सरप्राइजहरू एकदम दिनुहुन्थ्यो त्यो नै।
अहिले दिँदिनँ त्यसो भए।
लभ लभ पर्दा जस्तो छ है, होइन पुरानो हुँदै जाँदो रहेछ कि
अहिले छैन,
सरप्राइज।
सरप्राइजहरू। अनि म फ्लाइट गरेर आउँदा लिन आइराख्ने त्यस्तो हुन्थ्यो कि। अब मेरो त भ्यानले पुऱ्याइदिन्थ्यो नि त, मिल्दैन थियो नि त ड्युटीमा, लिन आइराख्ने, बाहिर सरप्राइज ट्याक्क त्यो भन्दै नभने कि त्यस्तो
अहिले पनि गिफ्ट त सरप्राइज त छ नि त,
त्योहरू चाहिँ
त्यो तपाईँ अलिकति नौलो नलागेको हो कि?
के
सरप्राइज उहाँले नै त दिने हो सरप्राइज अनि भनेर त त्यस्तो फिल भएको हो कि?
त्यो लभ पर्दा चाहिँ एकदमै त्यो हुन्छ नि, एकदमै त्यो
लभ लाइफ मिस गरिरहनु भएको छ आफ्टर बेबी?
छ
छ नि अलिअलि होइन, बुढाबुढी मात्रै जान्थ्यौँ नि त, चाहिँ छोडेर हिँड्दा पनि त्यो माइन्डमा चाहिँ
हो?
वरिड हुन्छ।
वरिड हुने कि के गरिदियो होला बेबीहरू भनेर हुने कि त्यस्तो हुन्छ।
तपाईँलाई पनि हुन्छ किरण सर?
कहिलेकाहीँ हुन्छ। अब अलिकति दुईजना मात्रैको टाइम स्पेन्ड गर्नको लागि पाए हुन्थ्यो जस्तो लाग्छ। अब स्टिल बेबी सानो छ, but after some time definitely पाइहाल्छ। स्कुलिङ भएपछि त हामी प्लान गरी कहिलेकाहीँ कुरा गर्छौँ यो कुराहरू पनि। अब त अब फ्यामिली भइसकेपछि अलिकति डिफ्रेन्सेस त आइहाल्छ अफकोर्स। अब बट आफ्टर अलिकति उनीहरू स्कुलिङ स्टार्ट भइसकेपछि त हामीले अलिकति टाइम पाउँछौँ, then will go भन्ने कुरा गर्छौँ।
त्यही भएर चाँडचाँडै प्लान गरेको कि, अनि सिद्धिहाल्यो, हुर्किहाल्छ अनि हामी फ्री।
ए ओके। तपाईँहरू दुईजनाको रोमान्टिक लाइफ चाहिँ कस्तो छ? को अलिकति बढी रोमान्टिक को हुनुहुन्छ दुईजनामा?
मै छु लाइफ है।
हो, तर तपाईँ हेर्दा अलि जेन्टल साई खालको हुनुहुन्छ है।
होइन, ऊ चाहिँ त्यो सरप्राइजहरू दिन, केही त्यो प्लान गर्न हुन्छ नि, कसरी मलाई खुसी राख्ने होइन, कसरी उसलाई उसको ह्याप्पिनेस भन्ने चाहिँ एकदमै हो कि।
कहाँबाट सिक्नुभयो तपाईँले यस्तो?
ए मेरो अब आफूमै भएको यो अब ट्यालेन्ट होला
पहिलेदेखि प्र्याक्टिस गर्दा गर्दा थाहा।
होइन, होइन त्यस्तो होइन।
हो र?
अब मेरो अब यस्तै अब क्वालिटी भयो, के गर्नु अब यसमा मेरो गल्ती छैन।
गड गिफ्ट, गड गिफ्ट
गड गिफ्ट, गड प्लान्स छ।
कञ्चनजी भन्दा अगाडि पनि त गर्नुहुन्थ्यो होला नि होइन र यस्तो सरप्राइजेसहरू यसो सम्झिँदाखेरि चाहिँ?
थियो होला नि, टिनेज होइन,
अब त्यो पहिलाको कुरा त गरेर के गर्नु होइन,
पास्ट is past.
Past.
Regret हुने छ कि सम्झिँदाखेरि यसो मजै आउँछ?
मलाई त त्यस्तो रिग्रेट छैन। It's all about I think अब अघि मैले भने गड प्लान्स होइन, अब उहाँलाई भेट्न अब अफकोर्स अब मैले अब
मजा
बिहे भन्ने जन्म मृत्यु बिहे भनेको त फेरि
लेखेको हुन्छ
लेखेकै हुन्छ।
लेखेकै हुन्छ, कति नलेखिएका अब सम्बन्धहरू भनौँ न होइन।
सो मलाई भन्दा पनि उहाँहरूलाई रिग्रेट होला,
नभएको
हो र? कुरा हुन्छ यसो कहिलेकाहीँ?
त्यस्तो त हुँदैन।
ओ
हामी एकअर्कासँग त हुन्छ,
हुन पनि हुँदैन नि होइन, आफ्नो लाइफमा बिजी सबैजना, अनि कहाँ अब इन्टरफियर गर्नु।
तर हामीहरू त कुरा हुन्छ पास्टको बारेमा त हामी
हामी चाहिँ गरिरहेको हुन्छौँ एकअर्का,
भने आफ्नो एक्स पार्टनरहरूको सिरियसली हो र?
यस
हामी त एकदमै फ्रेङ्क छौँ नि त, पास्टको कुरा सबै सेयर गरेर, उहाँले पनि मलाई सेयर गरेर, मैले पनि अरूको उसबाट सुन्नुभन्दा आफूले सेयर गरेको राम्रो नि त, सबै ट्रान्सप्यारेन्ट हो हामी त।
हो, त्यस्तो ऊ त लाग्दैन होला लाइक अब अहिले पनि त्यो अन्त बच्चा के भइसक्यो होइन, तर स्पेसली छोरी मान्छेहरूलाई चाहिँ प्रेग्नेन्सीको पिरियडमा चाहिँ एन्जाइटी हुने अनि आफ्नो श्रीमानप्रति एकदम शङ्कालु हुने भनेर भन्छन्, तपाईँको कस्तो थियो?
रिग्रेट
छैन,
हो?
छैन, किनकि हामी अपडेटेड छौँ।
त्यस्तो त कहिले पनि भएन मलाई।
जहाँ गए पनि ट्राभलमा हाम्रो रिलेसनसिप हुँदाखेरि पनि हामी लङ डिस्टेन्सै थियौँ, किनकि म फुटबल प्रोफेसनल फुटबल खेल्नको लागि बाहिर बाहिर कन्ट्री बाहिर 9 मन्थ 10 मन्थ हुन्थ्यौँ, तर we are always keep in touch with social media. हामी त्यस्तो ग्याप नै गर्दैन थियौँ। एन्ड स्टिल
फोनमै हामी त जतिखेर नि वाट्सएपमा 2-3 घन्टा 4 घन्टाको हुन्थ्यो कि कल,
ए कहिलेकाहीँ त अब जस्तो नेटवर्क नलाग्ने ठाउँमा हुन्थ्यो होला, गेम हुन्थ्यो होला, त्यो बेलामा कञ्चनजीले ए हो?
त्यो त सबै थाहा हुन्छ नि मलाई, त्यस्तो लाग्दैन थियो। म हाम्रो त्यो एकअर्कामा त्यो ट्रस्ट एकदमै ऊ छ कि, स्ट्रङ छ कि, त्यो शङ्का गर्ने उनै छैन,
अब त्यो फोन कतिले लक गर्छ, हाम्रो त्यस्तो केही छैन।
ए हो?
Yes, she can take my phone whole day or 3 days.
एकअर्काको पुरै ट्रान्सप्यारेन्ट बन्दैछ।
ए एक्सहरूलाई ब्लक गर्नु भएको छ कि त्यतिकै छोडिदिनु भएको छ?
मलाई त थाहा भएन, उहाँलाई सोध्नुहोस्।
तपाईँको पनि एक्स थियो?
थियो नि अब होइन, डेफिनेटली यस्तो।
थिएन, मेरो त फर्स्ट एन्ड लास्ट डे why.
कञ्चनजीको थियो कि थिएन पास्ट रिलेसन? थिएन? सिरियसली? पाइलटहरूले लाइन हानेन यसो?
पाइलटहरूले त स्योर हान्यो होला नि।
होइन, मलाई पाइलटहरूको युनिफर्म चाहिँ एकदमै मन पर्थ्यो कि मलाई।
राम्रो पाइलट थिएन क्या तपाईँको?
म पाइलट आएर हो क्या?
होइन, हुनुहुन्थ्यो, क्याप्टेन आउनु भयो नि त यता, पाइलटको इन्ट्री अनि यता।
क्याप्टेन आउनुभएको भएर तपाईँलाई खेलाडी नै मन पर्यो भनौँ न होइन?
त्यसलाई त के मन पर्नु है।
तर चिन्दिनँ थिएँ नि म उहाँ player भनेर मलाई थाहा।
I know, हो, पछि मात्रै तपाईँले इन्स्टामा रियाक्ट गर्दा गर्दा पछि अनि तपाईँहरूको कुरा भएर।
यस,
उसले फलो गर्दा गर्दा मेसेज गर्दा गर्दा
किन तपाईँले कतिजना केटीलाई ऱ्यान्डम रियाक्ट गर्नुभएको थियो त्यति बेला भन्नु त?
फलो त गरेको थिइनँ मैले।
कसको आयो होइन, लकिली ब्याक
खै अब मैले त्यस्तो ऱ्यान्डमली त गरेको थिइनँ, म त्यस्तो
एक दुईजना त थियो होला।
त थिइनँ म।
सिरियसली? एउटैलाई मात्र रियाक्ट गरेर बस्ने भन्ने हुन्छ त?
होइन, यस्तो थियो, उहाँलाई गर्दाखेरि चाहिँ, कञ्चन म्यामलाई गर्दाखेरि चाहिँ अब यस्तो ऱ्यान्डमली सोसियल मिडियामा आउँदाखेरि चाहिँ ओके, उहाँको मलाई हाइट मन पर्यो, अनि त्यस
के कुरा मन परेको उहाँको हो?
क्याबिन क्रु टक्क
पछाडि क्याबिन क्रु त्यस्तो भनेर त होइन अनेस्टली, एन्ड ओके
होइन, पर्सनालिटी मेन्टेन भएर टक्क हुन्छ नि त फोटोहरू त क्याबिन क्रु भइसक्नु।
हो, air
अट्र्याक्सन हो, okay she is looking beautiful.
सुरुमै तपाईँले she will be my wife भनेर सोच्नु भएको थियो?
No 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 no, त्यस्तो केही होइन, मैले जस्ट यस होइन बुझौँ भनेर, बुझौँ कस्तो छ, ओके सिज,
जस्ट ट्राई हानौँ टाइपको?
लक्किली
ओके सिज राम्रो छ होइन, अनि ट्राई हेरौँ न कस्तो हुन्छ।
त्योभन्दा अगाडि कतिलाई ट्राई गर्नु भएको?
त्यो त गरेको थिइनँ होला ट्राई, होइन एज अ फ्रेन्डहरू त बोल्थ्यौँ।
कमेन्ट आउला नि फेरि, मलाई पनि दियो कमेन्ट आउला है, मलाई पनि थियो नि
मलाई गरेको थियो त किरण बिर्स्यो।
बिर्स्यौ तिमीले भनेर।
होइन, त्यो त अब जबरजस्ती पनि आउनु सक्छ नि, I don't know.
त होइन, फेरि सिङ्गल लाइफमा त छुट छ होइन, रिलेसनसिप र म्यारिड पछि पो तपाईँ जेन्युन हुनु पऱ्यो जस्तो लाग्छ है।
त्यही भएर हामी एकअर्कालाई सबै हाम्रो पास्टहरू सेयर गर्छौँ कि यस्तो भएको थियो योसँग यस्तो उस्तो।
एकदम इन्ट्रेस्टिङ के थियो रिलेसनसिप किरणजीको कञ्चनजीभन्दा अगाडिको?
मेरो त्यो अगाडिको रिलेसन
कतिवटा रिलेसनसिपमा हुनुहुन्थ्यो तर त डेफिनेटली, किनभने प्लेयरहरूलाई त एकदम सबैजनाको त्यो एउटा खेल हेरेर पनि मान्छेहरू फ्यान भइरहेको हुन्छ अनि उहाँ
फ्यानहरू धेरै थिए
तर पर्सनालिटी कस्तो टक्क हाइट साइट भएको होइन?
होइन। मलाई अब अलिकति मेरो अब हाइट भएको भएर मेरो फ्युचर वाइफ डेफिनेटली अलिकति मलाई सुइटेबल हुने, हेर्दाखेरि ओके छ्या भन्ने खालको नहोस् भन्ने जसले पनि सोचिहाल्छ। एन्ड अफकोर्स मेरो अब त्यो पर्सनालिटी, अब हाइट अलिकति मेरो बडीलाई हाइट भएको भएर मेरो फ्युचर वाइफ पनि अलिकति हेर्दाखेरि पनि वाउ नै होस् भन्ने खालको त खोज्यो।
भनेपछि आफूभन्दा सेम हाइट कम हाइट भएको केटीसँग डेट गर्नुभयो कि भएन?
सेम त्यस्तो त अब नेपालमा पहिला पहिला त अलिकति गाह्रै
त्यत्रो सिक्स
ला मैले फेरि बुढाबुढीसँगै राखेर पुरा एक्सरको यो कुरा।
त।
त्यो होइन कि उहाँले त्यो बाहिर मात्र हेर्ने होइन कि मान्छे भेटेर बुझेर बोल्ने तरिका शैली होइन, रेस्पेक्ट कति गर्ने त्योहरू चाहिँ एकदमै हेर्ने कि केटीको एभ्री कुरा हुन्छ नि, भेट्ने बित्तिकै बाहिर राम्री छ ल भयो ठिक छ होइन कि भेटेर लोयलिटी होइन कतिको छ के छ, क्रस चेकहरू कस्तो गर्ने ल पर्दा
ए हो र? कस्तो के गर्नुहुन्थ्यो भन्नु त?
काहीँ केही फेला पारिहाल्छु कि भनेर।
ए हो र, तपाईँले पनि त्यस्तो गर्नुभएको थियो?
त्यही फ्लाइटहरूमा आउने त्यही त भनेर होला नि, कोसँग आइरहेछ फ्लाइटहरूमा नभनिकन लिन आउने अनि त्यो त को पाइलटहरूसँग हिँडिरहेछ कि भनेर।
कहिलेकाहीँ त टक्क सँगै पाइलटसँगै आउँदा होइन, त्यस्तो भएपछि तपाईँ पुरै त्यो चेक जाँच गरेरै ल कञ्चन चाहिँ मेरो लागि नै हुन्छ भनेर हो।
ठिक छ, क्लिन।
अलिकति म चाहिँ किनकि अब म अलिकति मिडल क्लास फ्यामिलीबाट बिलङ गरेर अब आफै स्ट्रगल गरेर आएको मान्छे, अनि किनकि मेरो मामु मात्रै हुनुहुन्छ, सिङ्गल मम। अब ड्याड सानैबाट अब हाम्रो अलिकति सेपरेटेड हुनुभयो, अनि उहाँले आफ्नै बाटो छुटेर जानुभयो। सो मैले चाहिँ के सोच्थेँ भने आज मेरो मम हुनुहुन्छ, एउटा मम, मेरो फ्युचर वाइफ चाहिँ मलाई रेस्पेक्ट गरोस्, अनि मेरो मामुलाई रेस्पेक्ट गरोस्, मेरो सानो फ्यामिली छ, अनि मैले पनि जति उहाँले रेस्पेक्ट गरोस्, मेरो बाबा मम्मी पनि अब उहाँको बाबा मम्मी मैले पनि त्यसरी नै रेस्पेक्ट पाऊँ, अनि मैले पनि उहाँलाई त्यसरी गरौँ भनेर सोच्थेँ। मलाई चाहिँ अलिकति रेस्पेक्टफुल मेरो वाइफ आओस् भन्ने खालको सोच्थेँ कि उहाँको पर्सनालिटी चाहिँ यस्तो होस्, किनकि अब ब्युटी भन्ने त अब बाहिरबाट हेर्दाखेरि राम्रो देखिहाल्छ अभियसली, तर इनर ब्युटी भनेको डिफ्रेन्ट हुन्छ। सो मैले चाहिँ यो चिजहरू चाहिँ डिमान्ड गर्थेँ क्या, मेरो लाइफ पार्टनर चाहिँ यस्तो भइदिए चाहिँ हुन्थ्यो। अनि म चाहिँ जहिले पनि यस्तो कुराहरू चाहिँ पहिल्यै पनि सेयर गर्थेँ, उसलाई पनि मैले सेयर गर्थेँ, यस्तो हो मेरो डिमान्ड, मलाई अब कस्तो लाग्छ, किनकि मेरो फ्युचर वाइफ भनेको चाहिँ यस्तो हुनुपर्छ, मलाई यस्तो मनपर्छ। अब भोलि गएर त आफ्टर गेटिङ म्यारिड त बिहे गरिसकेपछि त होइन, मलाई यो मन परेन भन्नु मिलेन, चेन्ज गरौँ भन्नु मिलेन।
हो।
सो फर्स्ट एन्ड लास्ट हुन्छ म्यारिड भनेको।
अगाडि नै क्लियर।
सो बुझेर गर्दाखेरि राम्रो भनेर म चाहिँ यस्तो डिमान्ड गर्थेँ।
तपाईँको इमेजिनेरी हस्बेन्ड चाहिँ कस्तो हुनुहुन्थ्यो?
मेरो पनि त्यस्तै टल टल, मलाई चाहिँ हाइट एकदम म्याटर गर्थ्यो पहिल्यैदेखि होइन। अनि तर मैले मङ्गोलियन चाहिँ बिहे गर्छु भनेर कहिले पनि सोचेको थिइनँ।
किरण चेम्जोङ लिम्बू हुनुहुँदो रहेछ।
लिम्बू। अनि म त अब उस पऱ्यो नि त ब्राह्मण, अनि अलिकति फ्यामिलीबाट गाह्रै हुन्थ्यो नि त।
हो।
अनि अहिले त अब त्यस्तो छैन होइन।
कसरी मिलाउनु भयो साँच्ची त्यति बेला? कसरी सुरुमा कसरी इन्ट्रोड्युस गराउनु भयो किरणजीलाई?
पहिला त मैले भनिनँ फ्यामिलीलाई, आफै अब अलिकति डिप जानु पऱ्यो होइन, आफू भेट्नु पऱ्यो होइन। अनि त्यसपछि मम्मीलाई भने, मम्मीसँग त म फ्रेङ्क थिएँ, सेयर गरेँ मम्मीलाई। अनि बाबालाई भन्न चाहिँ अलिकति टाइम लाग्यो अनि कन्भिन्स गर्न। अनि पछि मान्छे देखाउँदा ओर्दा राम्रो छ, बोलीचाली मान्छे जेन्टल होइन, अनि लोयल, यतिको भए चाहिँ अब मेरो छोरी खुसी हुन्छ भन्ने भएर।
लिम्बू कल्चर त फेरि कस्तो इन्ट्रेस्टिङवाला छ नि त होइन?
हजुर
जस्तो मैले ममको पनि इन्टरभ्यू हेरेको थिएँ, बिहानै उठ्ने, जङ्गल जाने, अनिखेरि कुडुप पकाउने, बङ्गुरहरूलाई के गर्ने, जाँड पनि हुन्थ्यो होला सायद होइन?
हजुर, चाँडो रक्सी, हजुर।
कञ्चनजी त्यो कतिको सुरु सुरुमा एडप्ट गर्न कतिको भयो?
हाम्रो घरमा त्यस्तो केही त छैन। मम्मीले त त्यो गाउँको कुरा पो गर्नुभएको त, यहाँ त अहिले त त्यस्तो नर्मलै हो।
एक त्यस्तो गर्नु परेको भए के हुन्थ्यो होला
त्यो गर्नु परेको भए त गाह्रो हुन्थ्यो होला उहाँलाई, किनकि त्यो अब डिफ्रेन्ट कल्चर, अब त्यो कल्चरलाई एडप्ट गरेर अब रक्सी, अब त्यो के अरे हाम्रो जाँडहरू पकाउने पुरानो त अब उसलाई आउँदा पनि आउँदैन थियो,
है? बङ्गुरलाई चारो खुवाउनु पर्ने ओ
गाह्रो हुन्थ्यो
है?
गाह्रो हुन्थ्यो नि।
डेफिनेटली। हजुर, च्यालेन्जिङ थियो।
होइन, म पाइलटै ठिक छ। र कस्तो नाम पनि तपाईँहरूको पछि मिलाएर राखेको जस्तो रहेछ कि, तपाईँले चेन्ज गर्नुभएको त होइन
हजुर,
किन गर्नु कञ्चन किरण
हुन्छ
है?
उल्टो छ है।
कञ्चन किरण कस्तो राम्रो नाम। एकअर्कालाई मायाले चाहिँ के भनेर बोलाउनुहुन्छ?
बेब।
बेब।
बेब दुवैजनाले? ओ सुरुमै लभ पर्दादेखि अहिलेसम्म पनि।
सुरुमै
नानी बाबुहरूको नाम के राख्नु भएको छ?
कियान र क्याथरिन।
कियान एन्ड ओ नेपाली राष्ट्रिय फुटबल टिमका कप्तानका छोराछोरीको नाम किन यस्तो हलिउड टाइपको?
क्याथरिन।
मैले भ्याम्पायर डायरिज हेर्थेँ कि, अनि हिरोइनको नाम क्याथरिन थियो कि, अनि मेरो छोरी भयो भने चाहिँ केबाट छ नि त हाम्रो नाम, अनि क्याथरिन राख्छु भनेर।
ए अब छोराछोरीलाई हुन त यही बनाउने भन्ने त होइन होइन, तर चाह चाहिँ के छ अब प्लेयर बनाउने कि यता कन्टेन्ट क्रिएटर बनाउने कि अथवा
होइन
पाइलट बनाऊ।
पाइलट?
होइन, हामीले भनेर हुँदैन।
अनि
अब अहिले सानै छ, फर्स्ट थिङ भनेको हामीले दिने भनेकै नै आफ्नो बच्चाहरूलाई वेल एजुकेसन अनि एउटा उहाँहरूलाई डिसिप्लिन अनि संस्कारहरू सिकाउने हो अहिलेको टाइममा। बट इन the future अब उहाँहरूले अब के चुज गर्छ, हामीले उहाँहरूलाई कोअपरेट गरिदिने हो होइन, उहाँहरूलाई मोटिभेट गर्ने हो। बट अहिले हामी फुटबलै बनाउँछु, अब फुटबल प्लेयरै, अब भोलि गएर कन्टेन्ट क्रिएटर नै बनाउँछु भनेर पनि मिल्दैन।
उनीहरूको इन्ट्रेस्ट केमा हुन्छ
सो अहिले भनेको जस्ट एज अ प्यारेन्टिङ हामीले राम्रो ट्रिट गर्ने हो र राम्रो एजुकेसन दिने र उहाँहरूलाई एउटा कसरी चाहिँ as a good human being बनाउने भन्ने नै हामीले सिकाउनु पर्छ जस्तो लाग्छ।
र तपाईँहरूको फाइनेन्स म्यानेजमेन्ट कसरी गर्नुहुन्छ? अब किरणजी त इन्टरनेसनल गेम पनि खेलिरहनु भएको छ, यतापट्टि कन्टेन्ट क्रिएसन घरमै बसी बसी भनेको जस्तो अवस्थामा पनि अब इन्कम भइरहेको छ नि त। कति हुन्छ मिनिमम तपाईँहरूको मन्थली इन्कम?
त्यस्तो त हिसाब गर्दैनौँ, खाना लाउन पुगिरहेको छ।
के के खानुहुन्छ? ए साँच्चै खानुहुन्छ जमान लाउनुहुन्छ है?
त्यही हो,
सुत्केरी मसला कतिको मनपर्छ?
एकदमै मिठो हुन्छ, ल्याइदिन्छु ल।
हो, वाउ, मलाई कस्तो मिठो।
हो, एकदम राम्रो हो नि हेल्थको लागि, जिउहरू बाँध्ने ओर्ने एकदमै त्यो प्रोटिन
तर तपाईँलाई त मन पर्दैन भन्नुभयो क्यारे?
मलाई लास्ट टाइम मलाई सुके त्यो मसला खानु नखानु जिउहरू दुखेको निको हुन्छ भन्नुहुन्थ्यो, तर मैले दुई तिन स्पुन पनि खाएको पनि त्यो ट्राई गरेको थिएँ, अलिकति धेरै मसलेदारै हुँदो रहेछ।
स्मेल,
तर
घिहरू बेसी हुन्छ नि त। अनि
हो, कस्तो मिठो हुन्छ है। किरणजीको भनेको मैले अस्ति नै पनि सुनिरहेको थिएँ, एकदम प्लेयरहरूको चाहिँ स्यालेरी नै चाहिँ एकदम कम हुन्छ भनेर, तर तपाईँ त कति धेरै, तपाईँ पनि अहिले कन्टेन्ट क्रिएटरै हुनुहुन्छ, I think दुवैजनाले पनि चार्ज गर्नुहुन्छ होला होइन? अलि ठिक छ, किनभने तपाईँ फेरि इन्टरप्रेनर पनि हुनुभएको छ। क्याफे हाम्रो कहाँ छ?
बानेश्वरमा, मिड बानेश्वरमा राम्रै चलिरहेछ।
बानेश्वरमा छ। कस्तो चलिरहेछ?
अब माया गर्नुहुन्छ, आउनुहुन्छ टाढा टाढाबाट चिया पिउँ भन्दै, अनि कहिलेकाहीँ म गइरहेको हुन्छु, फ्यान्सहरूसँग इन्टरेक्ट गर्छु। अब मान्छेहरूले सोच्नुहुन्छ किरण चेम्जोङ यो सेलिब्रेटी यस्तो, म सेलिब्रेटी के पनि होइन।
मलाई चाहिँ के लाग्छ भने as a athlete, as a person, फ्यानहरूले माया गर्नुहुन्छ आउँदा why not photo खिच्नु भनेर कहाँ कहाँबाट आउनुहुन्छ। म चाहिँ एज अ नर्मल पर्सन हो म, किनकि
त्यो त तपाईँलाई नलाग्ने कुरा हो, तर तपाईँले धेरै नै अचिभ गर्नुभएको छ नि त लाइफमा।
अब त्यो अब उहाँहरूले देख्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो केही फिलै हुँदैन, किनकि अब हाम्रो देश अब किनकि हामी बिलोङ भएर आएको, अब अहिलेको सिचुएसन हेर्दाखेरि हामी चाहिँ अब क्रिस्टियानो रोनाल्डो जस्तो त्यो एटिट्युड, त्यस्तो पनि एटिट्युड भन्दाखेरि पनि उहाँहरूको अब त्यो प्लेटफर्म एक्सपोजर नै धेरै डिफ्रेन्ट छ। अब हाम्रोमा, हाम्रो देश जस्तोमा अब सोचेर त्यस्तो के पनि हुन्छ जस्तो।
I think जुन दिन त्यो सोच आउँछ त्यो दिन फेरि तपाईँ किरण चेम्जोङ हुन सक्नुहुन्छ होला नि त, होइन? कति हुन्छ नर्मली मन्थली चाहिँ तपाईँहरूको खर्च कति हुँदो रहेछ? किन त बच्चा भएपछि एकदम खर्च हुन्छ जस्तो लाग्छ, अनि अब घर परिवार काठमाडौँमा चल्नु पऱ्यो यताउता, एकदम खर्च नै बढी छ जस्तो लाग्छ है।
अब जति उ गर्यो त्यति नै हुन्छ, जस्तो लाइफ स्टाइल भयो त्यति नै खर्च बढ्दै जान्छ कि। बेबी भयो।
ठिकै छ है। अब म अघि उहाँले भन्नुभएको जस्तै अब यति इन्कम आउँछ भन्नुभन्दा पनि हाम्रो लाइफ राम्ररी नै गइरहेछ। दुई
घर कहाँ छ हाम्रो?
इमाडोल।
इमाडोल ललितपुर
इमाडोल कति तलाको, कति आनामा?
कति इन्ट्रेस्ट भएको अरूको इन्कम।
सानो
होइन त, मैले तपाईँहरूको देखेर म पनि इन्सपायर हुन सक्छु नि त।
उत्सवको चाहिँ कति छ?
मेरो त यही हेर्नु त, यति सानो स्टुडियोमा तपाईँहरूलाई
उत्सवको चाहिँ कति छ? एभ्री एपिसोडमा न्यू न्यू कोट लगाएको छ।
ए कोट फ्रम सुटमाला।
उत्सवको कति?
सानो छ होइन, सानो छ, बस्नु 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 खानु बस्नु ठिकै छ होइन।
सानो झुपडी छ हाम्रो इमाडोलमा।
के अरे सानो सानो छ, सादा जीवन होइन, उच्च विचार
उच्च विचार।
उच्च विचार छ।
भएर जस दुईजना दुईजना
झुपडी छ हाम्रो सानो।
मल भएको मान्छेहरूले यस्तै भन्ने हो।
होइन। To be honest, Kanchan ma'am, Kanchan उहाँलाई आफ्टर गेटिङ म्यारिड चाहिँ, किनकि मैले बिफोर गेटिङ म्यारिड त आफै स्ट्रगल गरेँ नि त, बट टु बी अनेस्ट भन्दाखेरि आफ्टर गेटिङ म्यारिड चाहिँ ऊ आइसकेपछि चाहिँ मलाई चाहिँ लाइफमा धेरै कुराहरू चाहिँ कन्फिडेन्स आउँछ, किनकि मसँग यस्तो लाइफ पार्टनर छ अनि जुनै सिचुएसनमा पनि she can help me. But before मसँग म चाहिँ एक्लै त यत्रो गरेँ, why not अब मसँग उसले यत्रो के अरे कन्टेन्ट क्रिएट गरेर पनि इन्कम जेनेरेट गरिरहेछ, मसँग I have my wife भन्ने खालको फिल चाहिँ अहिले चाहिँ कन्फिडेन्स लेभल चाहिँ मलाई धेरै छ भनौँ न।
सो नाइस, है।
मेन्टली फाइनेन्सियली सपोर्ट भयो भन्ने।
सबै
एकदम भइ नै रहोस्। कस्तो राम्रो कुर्ता सुरुवाल हो।
यो चाहिँ मेरो आफ्नै कलेक्सन हो, रङरूप भन्ने अहिले मैले अनलाइन स्टार्ट गरेको छु।
ओ ए ए ए ल, एकदम कसरी अनलाइन अर्डर गर्न मिल्छ त?
That's from रङरूप पेजमा जाने, इन्स्टाग्राम टिकटकमा, अनि हजुरलाई मैले लाएरै हालेको हुन्छु, अनि कुन मनपर्छ।
ए ए ओके, भने कतिको अर्डर छ दिनमा?
राम्रै छ,
राम्रै छ। ओ सो नाइस।
माया गर्नुहोस् भन्नु
अहिले त है है, रङरूपमा आफ्नो रूप र रङलाई एकदम बुलन्द बनाउन रङरूपलाई सम्झिनु होला भन्दै अब हामी जाउँ नेक्स्ट राउन्डमा।
सबैले माया गरिदिइरहनु भएको छ, यसरी नै गरिदिइरहनु, अर्डर गरिरहनु। तिज साउन आउँदैछ। हस्, हुन्छ।
Let's go है त।
है त।
Aloe Herbal, dermatologically tested, premium skin hair care products. Nature, science, confidence.
Current hot and spicy noodles.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, आइएसओ सर्टिफाइड सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
ल रेडी है त।
Why Kiran is like अब आउट अफ टिम भनेर मैले त्यो चिज नपाउँदाखेरि चाहिँ दुःख लागेको थियो। अरू चिज त त्यो अब पर्सनली उहाँले आउट गरेर चाहिँ मलाई दुःख लागेको थिएन होइन। मलाई त्यस्तो केही अब उहाँले अब इगो लिएर गर्नु होला होइन, तर एउटा टिमको लागि ह्याम्पर त अभियसली गर्नुभयो होइन। तर मलाई चाहिँ नराम्रो चाहिँ त्यति मात्रै लागेको थियो कि किन चाहिँ क्वेसन चाहिँ आएन मिडियाहरूबाट भन्ने चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ लागेको थियो।
तपाईँलाई आउट गर्नुभएको थियो उहाँले टिममा?
यस, हामी त्यतिखेर 11-12 जना प्लेयर नै आउट भएको थियो।
यो कति समय अगाडिको कुरा हो?
I don't remember, maybe 2021 22तिरको होला, होइन 2022तिरको होला।
उहाँहरू चाहिँ तपाईँहरूको कोच हुनुहुन्थ्यो।
कोच हजुर, हाम्रो एक्स हजुर।
अहिले मिलिसकेको कुरा?
त्यो त अब 4 वर्ष अगाडिको कुरा। अहिले उहाँ श्रीलङ्कन I think कहाँ हुनुहुन्छ होला। अब उहाँको ड्युरेसन टाइममा यो भएको हो। सो अब पास्टको कुरालाई हामीले गरेर के गर्नु होइन, बट भएको चाहिँ थियो। हजुर,
त्यति बेला तपाईँको कस्तो थियो स्टेट अफ माइन्ड कस्तो?
नथिङ is, मान्छेको लाइफमा कस्तो हुन्छ भने अप्स एन्ड डाउन जहिले पनि हुन्छ। अब आफूले सोचेको जस्तो कहिले एउटै स्मुथमा जाँदैन। Part of life, part of situation. अब त्यो टाइममा मेरो सायद त्यस्तै लेखेको त it's God plan होइन। अब लेखेर आएको मान्छेले भन्छ हामीले सोचेको जस्तो कहिले पनि हुँदैन होइन। सबले भगवान्ले हामी जन्मिँदाखेरि नै सबै हाम्रो रेखा अन्टिल हामी मरणसम्म लेखेको हुन्छ। सायद मेरो पनि त्यस्तो थियो होला। सो त्यो टाइममा अलिकति न्यू लागेको थियो, तर मैले भनिहालेँ नि एज अ पार्ट अफ
पछि कसरी मिल्यो मिल्न चाहिँ?
पछाडि उहाँ आफै रिजाइन दिएर जानुभयो। मेरो त्यस पछाडि हाम्रो भेट पनि भएन उहाँसँग। सो रिजाइन गएर केही भेटै भएन उहाँसँग,
भनेपछि मिलेको छैन। इफ
त्यत्तिकै छ।
त्यत्तिकै जानुभयो।
फेरि उहाँ आउनुभयो भने एज अ कोच सम्भावना छ?
सायद म उहाँ आउँदाखेरि त म फुटबलै छोडिसक्छु।
Next clip.
Guys हेर्नुहोस्, हाम्रो किरण च्याम्जुङलाई ब्रिटिस आर्मीहरूले गर्नुभएको यो सम्मान। पेनाल्टीको राजा हाम्रो किरण च्याम्जुङ, नेपाली फुटबलको गड, बेस्ट गोलकिपर। हेर्नुहोस् गाइस, यो सेभहरू हेर्नुहोस् त एकचोटि। त्यत्तिकै राजा त भनेको होइन नि त गाइस, नेपाली फुटबलको एकदमै खतरा पेनाल्टी सेभ गर्ने एक मात्र महान गोलकिपर।
है, कस्तो रमाइलो खालको यस्तो भिडियोहरू हेर्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
अलवेज प्राउड, किनकि चिन्ने मान्छेहरूले राम्ररी चिनिहाल्नुहुन्छ एन्ड एप्रिसिएसन, यो कुराहरूले खुसी लाग्छ। सबैभन्दा सुरुमा त आफ्नो कन्ट्रीलाई कन्ट्रिब्युट गर्नु पाउँदाको प्राउडनेस अर्कै हुन्छ। एन्ड यसरी माया सबैले एप्रिसिएसन गर्दाखेरि झन् अभियसली।
यो चाहिँ कहाँनिर तपाईँलाई त्यस्तो?
लन्डनमा, यो लन्डनमा हामी एल्डरसट मा हाम्रो एउटा फ्रेन्डली म्याच भएको थियो एल्डरसट एफसी भन्नेसँग।
लन्डनको।
अनि त्योभन्दा अगाडि यो चाहिँ म्याच ब्रिटिस आर्मीको क्याम्पमै हामीले ब्रिटिस आर्मी रेडसँग चाहिँ हामीले फ्रेन्डली म्याच खेलेको थियौँ। एन्ड आफ्टर म्याच सकिसकेपछि हाम्रो गोर्खाजहरू धेरै नेप्लिजहरू अब हुनुहुन्छ नि त गोर्खाज आर्मीहरूमा, सो उहाँहरूले दिनुभएको यो चाहिँ सम्मान, एउटा माया भनौँ न।
Next clip.
जिन्दगी चिलमा चलिरहेको थियो, त्यसपछि झ्याप्पै बिहे भयो अनि प्याट्टै आमा बनियो। अहिले चिल आकाशमा उडिरहेछ अनि म घरमा चल्ला हेर्दै बस्नु परेको छ, तनाव छ।
कस्तो रमाइलो के?
यो भाइरल थियो कि यो साउन्ड, अनि मैले नि बनाइदिएको
अँ अँ हो, कसरी फटाफट फटाफट भयो त तपाईँको लाइफमा त?
क्लिपहरू। यस्तो हो कि 30 अगाडि नै म चाहिँ सबै गरेर बेबीहरू हुर्काएर होइन, ब्याक टु आफ्नो नर्मल लाइफमा उ गरौँ भन्ने हाम्रो प्लान। अब पछि पछि भन्दा भन्दै हेल्थ इस्यु आउँछ, के हुन्छ, बेबीहरू प्लान गर्न होइन, अनि पछि भने पनि गर्नै पर्छ होइन बेबी। त्यही भएर चाहिँ मैले हाम्रो चाहिँ म्यारिज पछि नै प्लान गरिहाल्ने, सिधा भन्छ हामी चाहिँ त्यही हो।
ड्याङका ड्याङ। अहिले कति कति वर्षमा बिहे गर्नुभयो तपाईँहरूले?
23 थियो होला, म त्यतिखेर 32 थियो।
अँ, ओके। ए अँ, अहिले कति वर्ष भनेपछि बिहे गरेको भए कति वर्ष भयो?
म 20
4 इयर्स।
4 इयर्स।
अब हुन्छ
ए, 30 वर्षमा त सब, तर बच्चा बच्ची हुर्केपछि फेरि उनीहरूकै टेन्सन हुने होला होइन?
होइन, स्कुल जाने अलिकति ऊ भएपछि त होइन, अलिक बुझ्ने भएपछि त अनि
एक खालको सेटलमेन्ट चाहिँ राम्रो रहेछ है। कस्तो तपाईँको लोभलाग्दो।
आफ्नो ऊ हुन्छ, कसैलाई चाहिँ पहिला करियर जाम पछि बच्चा गरौँला भन्ने हुन्छ होइन, हाम्रो चाहिँ पहिला बेबी गरौँ, बेबी अब त्यो गर्नै पर्छ एक न एक दिन होइन, अनि ढिलो गरेर गरेर भन्दा यङमै
हो, ठिक छ, छिटो गर्ने अनि छिटो नै फेरि जवान हुने होइन?
हेल्दी हुन्छ नि त बेबीहरू पनि, आफू पनि हेल्दी।
नेक्स्ट।
यसको फेरि कहानी छुट्टै छ।
अब यो चाहिँ बेबले भन्छ
म भन्छु फ्यान टु वाइफ चाहिँ केही होइन, त्यो मैले लेखेको।
त्यो फ्यान मान्छेहरूले अब
अँ, यो फ्यान टु वाइफ भनेको होइन भन्नुभयो, कसरी होइन?
यस्तो के यो म्याच हेर्न गएको थिएँ म, हाम्रो भर्खरै कन्भर्सेसन सुरु भइरहेको थियो, लभसप केही परेको थिएन यतिखेर,
कन्भर्सेसन चाहिँ भर्खरै चाहिँ भएको होइन, यो चाहिँ गलत हो फेरि तिमीले। कन्भर्सेसन चाहिँ योभन्दा एक वर्ष अगाडि भएको, बिचमा ग्याप भएको
बिचमा ग्याप थिएन त,
बिचमा कसरी ग्याप भयो फेरि?
होइन। एज अ फ्रेन्ड हामी त त्यस्तो लभै परेको त्यस्तो त थिएन हामी।
ओके, है, बिचमा ब्रेकअप भएको थियो फेरि तपाईँको बिचमा
न न न न,
लभै परेको थिएन,
ग्याप भयो?
लभै परेको थिएन हाम्रो,
ए ओके, एक वर्षसम्म बोलेको बोलै ऱ्यान्डम?
नभेटी कसरी लभ पर्ने। उहाँ इन्डिया होइन, उहाँ इन्डियामा हुनुहुन्थ्यो,
फ्रेन्ड टाइपले
ए ओके।
यसो हेलो हाई रियाक्ट भयो, अनि त्यसपछि हामी बोलेनौँ, ऊ आफ्नो
क्याजुअल
अँ अँ
लाइफमा म आफ्नो लाइफमा।
बिजी लाग्यो।
अनि पछि फेरि एकजना मेरो साथीले क्याबिन क्रूको ट्रेनिङ थियो, अनि साथीले चाहिँ मसँग एउटा टिकट छ हेर्न जाने म्याच भन्नुभयो। हो, मैले चिनेको छु एकजना फुटबल बोल्थेँ पहिला भनेर, अनि मैले उहाँलाई टेक्स्ट गरेँ, अनि म फुटबल हेर्न गएँ।
ए, फर्स्ट मिट नै थियो भनौँ कि?
होइन,
पहिला हामी पहिला पनि भेट्नु त भेटेको दुईचोटि भेटेको थियो।
भेटेर यति random होला।
कफी Normal as a friend. कहिले पनि अब एकैचोटि म तिमीलाई मन पराउँछु त म कहिले पनि हामीले भन्दा पनि भनेन, जस्ट एज अ फ्रेन्ड थियौँ हामी चाहिँ सुरुमा चाहिँ। हेलो, कस्तो हुँदैछ लाइफ तिम्रो क्याबिन क्रु, कहिलेकाहीँ उसले मेरो फुटबलको बारेमा सोध्थ्यो, तर हामी बोलेको बोलेको गर्ने त्यस्तो चाहिँ थिएन, लभै पर्ला जस्तो हामी त्यतिखेर चाहिँ बुझ्दै थियौँ भनौँ न।
क्याजुअल हेलो हाई। अनि यो म्याच हेर्न गएँ म, साथीले भनेपछि फाइनल थियो, एक दुईचोटि गएँ, रमाइलो लाग्न थाल्यो कि।
No, no, this is not final way. यो फाइनल, फाइनल।
फाइनल हो। अनि ग्राउन्डमा सबैजना, अनि अर्कै वर्ल्ड हुँदो रहेछ, मेरो फ्लाइटको अर्कै वर्ल्ड छ होइन, पाइलट, क्याबिन क्रु, प्यासेन्जर, त्यो अब सेक्टरहरू छुट्टै छ, यहाँ छुट्टै लाइफ छ है, यहाँभित्र छिर्दा त अर्कै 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 वर्ल्ड के यहाँभित्र फेरि।
हो, अलिकति ब्रेक भएको जस्तो भयो होला वर्क।
अनि कस्तो रमाइलो लाग्न थाल्यो कि अब चिनेको मान्छे खेलिरहेको छ होइन, फ्रेन्ड बोलिरहेको मान्छे खेल हुन्छ, फाइनल हेर्न जाउँ भने, अनि फाइनल विन भयो। अनि सबै फ्यामिलीहरू अब आफूले बोलाएको मान्छेहरू तल ग्राउन्डमा हुनुहुन्थ्यो कि फोटो खिच्न, अनि म पनि गएको थिएँ। अनि पछि त कसले भिडियो गरेर रुटिन अफ नेपाल भन्दामा त आएछ। अनि त घर जान्छु त फेरि म फ्यामिलीलाई नभनी आएको थिएँ नि त, लुकेर ल परेको थिएन, भनेको थिएन फ्यामिलीलाई। अनि घर जान्छु त यति धेरै म्यासेज, कमेन्ट, मेन्सन है, मलाई त ला के भएछ भनेर डर। पछि त यो भिडियो भाइरल भएको थियो कि त्यति।
ए हो, त्यस्तो। अनि पछि तपाईँले भिडियो सिडियो डिलिट गराउने अथवा त्यस्तो होइन
Fans are taking picture with Kiran Chemjong भनेर आएको थियो, त्यस्तो गर्ल लभ भनेर आएको थिएन।
ए भनेपछि राम्रो मान्छे देखेपछि मान्छेले यसो शङ्का गर्दो रहेछ। Next clip.
सबै कुरा गरेँ मैले। मैले इस्कुस बोक्ने कुरा त गरिहालेँ, पहिला इस्कुस बोक्थ्यौँ हामी।
अँ, अँ,
हलो जोतेको छु मैले आइ है।
है।
मलाई भन्नुहुन्थ्यो एकचोटि हलो जोत्दाखेरि, अब म त सानो, अब गोरुहरू त ठुलो हुने, अनि मलाई चाहिँ अब आइ नाइ चाहिँ अब सक्छु, अब दुःख बुझिसकेपछि त गर्नुपर्छ भन्ने मैले बुझिसकेको थिएँ।
अँ, अँ, अँ। उम्, अँ,
अनि त्यो हलो जोत्दाखेरि चाहिँ मलाई चाहिँ गोरुले नै तानेर यो खुट्टा त्यहाँ अड्केर हलोमा तानेको केसहरू पनि छ अरे।
ओहो!
अनि
धन्न के भएन।
भनेपछि तपाईँ हली पनि हुनुहुँदो रहेछ।
सबै गरेँ मैले बच्चाको एक्सपिरियन्स।
ओ, कति वर्षमा चाहिँ तपाईँ यता फुटबलमा लाग्नुभयो अथवा कसरी भनौँ न?
14 गाउँमा अब राजरानी, हाम्रो धनकुटाको राजरानी भने अस्ति पनि म 1 इयर पनि भएको छैन है, 5-6 मन्थ अगाडि, नो 2-3 मन्थ अगाडि पनि गएको थिएँ।
2 मन्थ अगाडि।
हाम्रो ठाउँ राम्रो छ गाउँमा, अब फुटबलमय थियो इन्भाइरोमेन्ट। अनि सानैबाट फुटबल खेलेर जस्ट 14 इयर्सको हुँदाखेरि चाहिँ म त्यो ठाउँबाट चाहिँ काठमाडौँ निस्केको। सेलेक्टेड भएर इन्टर स्कुल म्याच कम्पिटिसन भन्थ्यो त्यतिखेर काठमाडौँ आएर चाहिँ काठमाडौँमा चाहिँ हामी सेमी फाइनलसम्म पुग्यौँ होला। त्यस पछाडि चाहिँ त्यहाँ अन्डर 16को सेलेक्सन पनि त्यो टुर्नामेन्टबाटै भइरहेको रहेछ। अनि त्यो टुर्नामेन्टबाट मलाई चाहिँ एकाडेमीमा राख्नको लागि चाहिँ सेलेक्ट भयो कि म। अनि त्यसपछि चाहिँ मेरो चाहिँ फुटबल यात्रा काठमाडौँमा बस्ने गरी चाहिँ त्यसरी स्टार्ट भयो भनौँ न।
त्यो हली किरण चेम्जोङमा चाहिँ को के कुरा मिस गर्नुहुन्छ?
अब स्ट्रगल सानो बच्चा रमाइलो पनि रमाइलोपन पनि थियो, तर अब बाध्यता थियो। अब मामुले अब हामी चाहिँ अरूहरूको त्यो के भन्छ गाउँमा अधिया भन्छ नि, त्यस्तो खेतहरू मम्मीले रोप्नुहुन्थ्यो। अनि मकैदेखि लिएर कोदो अनि त्यो सिजनल जे जे हुन्छ त्यस्तो गर्नुहुन्थ्यो। अनि धान। अनि त्यतिखेर चाहिँ अब मम्मीले खोज्दाखेरि त्यो हलीहरू नभेट्ने कहिलेकाहीँ। ल अनि त्यस पछाडि के गर्ने भन्दा त आइन यसरी गर्नु मम्मीले चाहिँ गर्नुहुन्थ्यो। अनि मैले पनि ल अब मम्मीलाई त सघाउनु पऱ्यो भनेर चाहिँ अब जानी नजानी पनि मैले पनि सघाएको थिएँ। अनि त्यो केसमा चाहिँ त्यस्तो भएको थियो। म सानो, अब गोरुहरूले कतिले त टेर्दैन, अनि त्यस पछाडि मलाई तानेर लगेको केस थियो त्यो।
हुन्छ त्यस्तो है, ठिक छ।
हजुर।
नेक्स्ट।
Oh no.
ओ नो थियो है यो।
यो त ओ नो नै भएको।
ओ नो नै भयो।
यो के कसरी भयो भन्नु त? यो
मेरो चाहिँ पहिल्यैदेखि अब हाम्रो नेपालमा जेन्डर उता इलिगल छ, मिल्दैन।
रिभिल गर्न इलिगल छ
मलाई चाहिँ फरेनर जस्तो बाहिर एकदमै त्यो गर्न मन थियो कि।
भनेको यो सेकेन्ड बेबीको।
अँ गर्न मन थियो। अनि मैले देखाएको होइन डक्टरलाई, ऱ्यान्डमली स्क्यान देखाएँ, अब डक्टरलाई थाहा हुन्छ होला भनेर। डक्टर पहिला जे छ त्यही छ भनिदिनु भयो कि।
पहिला थियो
बोइ थियो।
बोय थियो।
छोरा थियो, बोय थियो।
अनि म फेरि रिभिल गर्न आँटेको छु, फेरि रङ होला नि, त्यही देखिन्छ त्यही होला भनिदिनु भयो डक्टरले ऱ्यान्डमली होइन।
नेपालको डक्टरले?
अनि होइन, मालदिप्समा देखाएको थिएँ कि मैले एकचोटि अल्ट्रासाउन्ड गर्नु पर्थ्यो नि त उहाँ। अनि उहाँ देखाउँदा अनि उसलाई थाहा थियो बेबी बोय छ भन्ने, अनि ठिक छ नि भन्यो डक्टरले। अनि मैले देखाएको थिएँ, बोय नै होला, बोय जस्तो छ भन्यो। अनि त्यसपछि त्यसो भन्यो, अनि रिभिल गऱ्यौँ केक सेक होइन। अनि पछि त ब्लू कलर, अनि पछि त गर्ल, कति राम्रो सरप्राइज।
छोरा नै भनेर, बोय नै भनेर। भनेपछि डक्टरप्रतिको भरोसा।
डक्टरले त्यो पनि मिल्दैन भनेर जे हो त्यही हो भनिदिनु भएको हुनसक्छ नि त, एक्ज्याक्ट नभनेर, तर हामीले त ट्रस्ट गऱ्यौँ।
अब तेस्रो सन्तान के हुन्छ त?
त्यसो सम्झाउनु
भन्न खोजेको तेस्रो सन्तानको योजना छ कि छैन अहिले?
दुईवटा, एउटा सन्तान ईश्वरको वरदान भनेर बस्ने भन्नुभएको थियो, मैले हुँदैन दुइटा
एउटैमै त मलाई सकौँ भनेको।
ए हो, त दुई सन्तान ईश्वरको वरदान।
चाहिँ सिब्लिङ।
तेस्रो चाहिँ प्लान गर्नुहुन्न तपाईँहरूले?
छैन छैन।
ओ नाइस, अब भनेपछि एकदम लाइफ रोमान्टिक हुनेवाला छ।
नो प्लान।
नेक्स्ट क्लिप, यो चाहिँ फोटोसुटमा रहेछ है।
दिनसुर जमाउनु खाएको ए
डाइनोसोरस जन्माउन लागेको हो र।
ए तपाईँको प्रेग्नेन्सी फोटोसुटमा हो। किन के जन्मिसक्यो, छोरी जन्मिसक्यो होइन?
जन्मिसक्यो।
होइन, त्यो आएको आइ थियो नि त, अब बेबी बमको के के को अब सुट गरेको त हाल्नु पऱ्यो नि त।
त्यो त कति धेरै सुट गरेको।
यस्तो थियो कि पहिला फर्स्ट प्रेग्नेन्सीमा म एक्लै थिएँ, हस्बेन्ड हुनुहुन्न थियो नि त, उहाँ डेलिभरीको बेला मात्र आउनुभयो। अनि यो पालि चाहिँ उहाँ पनि हुनुहुन्थ्यो नि त, सो यो त मेमोरी हो नि त, अब अर्को बेबी त हामी प्लान गर्दैनौँ, दुईजनाको सुटै भएको थिएन नि त म्याटर्निटी। अनि त्यसपछि आफ्नो इच्छा लागेको कुरा सबै कसरी कसरी सुन्नु सबै
ओ कतिवटा फोटो भिडियो सुट गर्नुभयो?
हामीले यहाँ 3टा ड्रेसमा, अर्को उसमा एउटा 4टा ड्रेस, अनि मालदिप्समा 5वटा ड्रेस, 5वटा थिम।
डिमान्ड फेरि उहाँको फेरि
भनेपछि त पुग्यो। यसमा कसरी तपाईँ पनि इन्जोय गर्नुहुन्छ कि?
अब नगरिदिउँ भने पनि त्यो चान्सै छैन, किनकि अब वाइफहरूलाई यस्तो सानो सानो चिजहरूले चाहिँ अलिकति अब प्रेग्नेन्ट पनि भइरहेको हुन्छ, बेबी पनि हुन्छ होइन।
सुख छैन, मुड स्विङ।
सो हामीले चाहिँ कोअपरेट गरिदिनुपर्छ होइन, खुसी हुन्छ भने why not, आउँदैन आउँदैन।
अनि यो कुरा त पछिसम्म हेर्नलाई फेरि आउँदैन त, फेरि फेरि।
ऊ जहिले त्यही भन्छ, यो चिज पछि गएर आफ्टर चाहेर पनि फेरि सुट गर्छु भनेर त पाइँदैन।
उहाँको मान्छे कस्तो अहिले इरिटेट मान्ने होइन, ए होस् नगरौँ भन्ने, अनि पछि हेर्दा चाहिँ वाउ अँ है राम्रो रहेछ है भनेर उ गर्ने के पछि।
सुरु सुरुमा त तपाईँलाई के I'm national player यार, के गरिरहेको छु
होइन, त्यस्तो त कहिले
त्यस्तो
भएन
सोचिनँ,
एटिट्युड त थिएन,
हो?
त्यस्तो त कहिले सोचिनँ। तर म चाहिँ कस्तो भने बेबीहरूलाई चाहिँ अलिकति छोडेर, जस्तै हामी यहाँ आएको छौँ नि अहिले पनि, ला के गर्दैछ ला, अलिकति त्यो दिमागमा चाहिँ आउँछ, चाँडो चाँडो गरेर चाँडो चाँडो गएर बेबी त्यहाँ छ भने चाहिँ उनीहरूलाई चाहिँ इरिटेट नहोस् भन्ने हुन्छ क्या मलाई चाहिँ।
फ्यामिली म्यान के, उसको आँखा अगाडि भइरहनु पऱ्यो कि, एकदम फ्यामिली म्यान के। अनि ऊ यस्तो बाहिर धेरै एक्सपोज पनि हुन नखोज्ने कि, अब मिडियामा उसमा
तपाईँको यो इन्टरभ्यू पनि कति पछि होला, मलाई कतिले भन्यो।
I think हामीले कुरै गरेको त 1 इयर जति भयो होला है। कहिले उहाँ हुने, कहिले प्रेग्नेन्सी हुने, के हुने।
नमान्ने।
Thank you so much दुवैजनालाई।
धन्यवाद।
Thank you.
Next clip.
गाह्रो त गाह्रो हुन्छ नि त्यसो त। एकल महिलाले अब एउटासँग के अरे साथीसँग कसै केटा मान्छेसँग बोल्यो भने पनि उफ त्यो त त्योसँग लाग्यो क्यारे भन्ने। अब मेरो हस्बेन्ड त घरमा छैन होइन, अनि घरमा हुनेलाई त जे गर्दा पनि भयो। म चाहिँ अब थिएन, त्यही भएर मलाई त कोहीसँग बोल्यो भने पनि त्योसँग लाग्यो, उसले फेरि गाउँघरमा त्यस्तै चलन हुन्छ क्या। अनि कसैले काम चलायो भने अब बारी जोत्दाखेरि मान्छेलाई केटा मान्छेले बोलाएर जोत्न लाउनु पर्यो होइन, यो सानो हुन्जेल त अब खोज्नु पर्यो नि अरू।
यो चाहिँ आमाको दुःख है।
यस, अब
के को दुःख देख्नुभएछ तपाईँले?
मम्मीको दुःख सबै देखेको छु मैले अब, किनकि सानैबाट अब मम्मीसँग हामी बसेको हुर्केको, मम्मीले नै यो ठाउँसम्म पुऱ्याउनु भएको। अफकोर्स अब मम्मीको एक एक दुःख, सानोको स्ट्रगल, अब 4 बजे 3 बजे राति उठेर दाउरा घाँस अब खोज्नु जानुभएकोदेखि लिएर हामीलाई कसरी राम्रो एजुकेसन दिन सक्छु भनेर दुःख सबै देखेको छु। अब मम्मी एक्लै हुँदाखेरिको त्यहाँ अब भिडियोमै भनिसक्नु भएको छ मामुको एक्सपिरियन्स। अब कोहीसँग छोरा मान्छेसँग बोल्दाखेरि पनि स्टिल अहिले पनि त्यो कल्चर त छ होइन। अब मान्छेहरूले अब हामी समाजको लागि बाँच्नुपर्छ भन्नु डराइ डराइ।
समाजको।
तर मलाई अहिले आएर चाहिँ त्यस्तो खासै केही लाग्दैन, कसैले के सोध्छ मेरो बारेमा भनेर। एट the and Family is really important. अब अहिले मम्मीको साथमा म छु, मेरो साथमा मम्मी वाइफ छ। सो डजन्ट म्याटर कि मलाई चाहिँ अरूले के भन्छ, मेरो बारेमा के सोच्छ भनेर बाँच्नुभन्दा पनि हामीले जिन्दगी एकचोटि पाउने हो।
के सोध्छ,
कसरी चाहिँ हामी चाहिँ खुसी हुन्छौँ, कसरी चाहिँ हामी फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा रमाइलो हुन्छ, त्यसरी चाहिँ बाँच्नुपर्छ जस्तो लाग्छ।
समाजलाई खुसी बनाउने होइन कि आफ्नो फ्यामिलीलाई खुसी बनाउनतर्फ लाग्नुपर्छ।
यो चाहिँ जस्तो किरणजीको त्यो फ्यामिली स्ट्रक्चर अनिखेरि उहाँहरूले गरेको दुःख सङ्घर्ष चाहिँ कति बेला बुझ्नुभयो कञ्चनजीले?
होइन, मलाई उहाँले पहिल्यै सेयर गर्नुभएको थियो कि लभ पर्दाखेरि नै होइन, मेरो एउटा मम्मी हुनुहुन्छ, म हो, फ्यामिली सानो छ होइन, त्यसरी अब छुट्टिने ओर्ने त्यस्तो कहिले पनि हुँदैन, म एउटा हो होइन, तिमीले अब माया गर्नुपर्छ हाम्रो फ्यामिली त्यो भनेर पहिले नै भन्नुभएको थियो, कसरी दुःख गरेर आएको ओरेको। अनि मैले त्यसपछि इन्टरभ्यूहरू पनि हेरेको थिएँ होइन, अनि स्ट्रगलहरू इस्कुस बेचेकोदेखि लिएर अब त्यस्तो मलाई केही पनि थाहा छैन, म त गाउँमा हुर्केको पनि होइन होइन, सानैदेखि मम्मीहरूले यता ल्याउनु भयो। अनि उहाँको स्ट्रगल चाहिँ सबै थोक गरेर आएको मान्छे भएर पनि मलाई मम्मीहरूलाई कन्भिन्स गर्न पनि सजिलो भयो, मम्मीहरूले पनि दुःख भोगेको केटा हो होइन त्यस्तो भनेर पनि
तिमीलाई दुःख दिँदैन भनेर पनि भन्नुभयो होला।
आफूले दुःख भोगेर आएको छ नि त भनेर।
तपाईँलाई सिङ्गल चाइल्ड हुनुको लाइफमा कहिले पश्चाताप अथवा मन दुख्ने कुरा भयो?
होइन, मलाई
सिङ्गल होइन नि, उहाँको दिदी हुनुहुन्छ।
दिदी प्यारेन्टिङ
भनेको सिङ्गल प्यारेन्ट्स भनौँ न, होइन?
ए
आफ हुन्छ लाग्छ, किनकि अब बाबा हुनु र मम्मी हुनुमा त अलिकति डिफ्रेन्सेस त आइ नै हाल्छ। अब बाबा छ भने एउटा घरको एउटा खम्बा पिलर जस्तो, जसले अहिले तपाईँले पनि लिनुहुन्छ होला, बाबा भनेको चाहिँ यस्तो हो होइन, उहाँले चाहिँ अलिकति बाबा भइदिए त अब जे कुराहरूमा पनि एउटा मसँग बाबा त छ जसले चाहिँ मलाई केही प्रब्लम ठुलै आइहाल्यो भने मैले सेयर गर्नु सक्छु, उहाँले चाहिँ मलाई प्रोटेक्ट गर्नुहुन्छ या साथ दिनुहुन्छ भन्ने त भइ नै हाल्छ।
पिल्लर
अनि आमा बाबासँगै हुनु र आमा मात्रै हुनुमा धेरै फरक छ नि होइन। जस्तै अब अहिले हस्बेन्ड वाइफ हामी सँगै मिलेर सबै कुराहरू हामीले टेक केयर गर्दै अगाडि जानु र ऊ एक्लै भएर टेक केयर गर्नुमा त धेरै डिफ्रेन्सेस आउँछ, उसलाई कति प्रब्लम हुन्छ। सो बाबा भइदिएको भए सायद अलिकति मलाई जे कुरामा पनि सहज हुन्थ्यो होला, किनकि मैले बिहे गर्दाखेरि पनि सबै बेरिङ मैले नै गरेको हो होइन। यदि मेरो प्यारेन्टिङ भएको मेरो एक्सपेक्टेसन त मेरो मसँग बाबा हुनुहुन्छ, बाबाले पनि मलाई फाइनेन्सियली के हेल्प गर्नुहुन्छ भन्ने हुन्थ्यो होला। तर मेरो लाइफमा त्यस्तो छैन, सबै कुराहरू मैले इच एन्ड एभ्रिथिङ बिहेदेखि लिएर अब क्लोदिङदेखि लिएर सबै कुराहरू मैले आफै स्ट्रगल गरेर कमाएको अर्न गरेको पैसा युज गर्नु पऱ्यो। तर बाबा भयो भने जे कुरा पनि मसँग बाबा हुनुहुन्छ, भोलि गएर केही प्रब्लम भयो भने बाबाले त मलाई फाइनेन्सियली पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन त हुन्छ नि त। त्यो चिजहरू नपाउँदाखेरि चाहिँ अनि बाबा भन्नु नपाउँदाखेरिको पीडा भनेको त आफ्नै हुन्छ भनौँ न।
यो चाहिँ कति वर्षदेखि अथवा तपाईँको बुवा साथमा हुनुहुन्न भन्ने त भनिरहनु भएको छ, तर यो चाहिँ कसरी हुनुहुन्न तपाईँहरूसँग?
मम्मीले भनेअनुसार चाहिँ म मेरो बर्थ भएपछि बाबा आउनुभएको थियो अरे गाउँमा, मेरो नाम किरण भनेर राखिदिनु भयो अरे। त्यस पछाडि चाहिँ उहाँ चाहिँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो। अनि प्रहरीमा अब त्यो जब गर्दा गर्दा ट्रान्सफर यहाँ उहाँ हुँदा हुँदै अब उहाँ चाहिँ अब आफै आफ्नै बाटो उहाँले अपनाउनु भयो सेकेन्ड मामुसँग। सो हामीसँग चाहिँ डिस्टेन्स त्यसरी ग्याप हुँदै हुँदै गएको अरे। अनि म 3 मन्थ हुँदाखेरि चाहिँ बाबा नआउनु भएपछि चाहिँ मामु र मेरो मामा, ठुलो मामा चाहिँ खोज्दै जानुभएको। त्यतिखेर चाहिँ उहाँले चाहिँ सेकेन्ड म्यारिज गरिसक्नु भएको रहेछ, त्यस्तो चाहिँ भएको रहेछ। अनि त्यस पछाडि चाहिँ ग्याप त्यसरी हुँदै गएको। म अनि त्यतिखेर साह्रो बिरामी पनि भयो भन्नुहुन्थ्यो मामुले। अनि त्यो चिजहरू मम्मीको मुखबाट सुन्दाखेरि चाहिँ लास्टै दुःख लाग्ने रहेछ क्या, किनकि ड्याडले हजुर
कति बेला सुन्नुभयो हजुरले? कुन समयमा?
यो कुरा थाहा पाउनु म त्यस्तै 10-12 इयर्स हुँदाखेरि मम्मी एक्लै हुनुहुन्छ भन्ने अब त्यतिखेर त अलिकति बुझ्ने भइन्छ, त्योभन्दा अगाडि त खेल्ने मजा, त्यतिखेर चाहिँ थाहा भयो।
बुझ्ने भएपछि
किनकि हामी भेटघाटै नहुने अनि मामु एक्लै हुने अनि दुःखहरू गरेको त्यतिखेर थाहा भयो।
सबैको ड्याडी छ, मेरो चाहिँ खै भनेर क्वेसनहरू आउँथ्यो होला नि त त्यतिखेर।
र अब अघि नै भन्नुभयो जस्तो तपाईँ दुईजना हुनुमा र एकजना हुनुमा त कति फरक छ नि त, होइन?
फरक छ नि
तर मम्मीले त मलाई लाग्छ यङ एजमै सिङ्गल लाइफ हुनुभयो र आफ्नो पनि बिहे भएपछि चाहिँ खास मम्मीले पनि आफ्नो पार्टनर अथवा नयाँ जीवनको सुरुवात गरेको भए हुन्थ्यो होला भन्ने एउटा छोराको साइडबाट सोच्नुभयो तपाईँले कहिले?
यङ त्यस्तो भन्दाखेरि पनि मैले चाहिँ के सोचेँ भने मामुले चाहिँ
सेक्रिफाइस,
एकदमै ठुलो सेक्रिफाइस बच्चाहरूको लागि गर्नुभएको हो भन्ने चाहिँ म जहिले सम्झिन्छु। किनकि उसको अहिले जुन सेकेन्ड बेबी हाम्रो छ त्यही एजमै भएको हो नि त मामुको पनि। सायद मामुले पनि आफ्नो एउटा लाइफ पार्टनर अर्को रोज्नु सक्नुहुन्थ्यो, तर मामुले चाहिँ मैले सोद्धाखेरि भन्नुहुन्छ मसँग दुईवटा बेबी छ अनि किन म अरूसँग फेरि जानु, म राम्रो यिनीहरूलाई बच्चाहरूलाई चाहिँ एजुकेसन दिन्छु, म पनि ठुलो मान्छे यिनीहरूलाई बनाउँछु, पढाउँछु, जस्तै दुःख गरे पनि यिनीहरूलाई म पढाउँछु भनेर चाहिँ सोच्नु भयो अरे कि बिहे गर्ने भन्दा
आफ्नो खुसी सोच्नु भएन, छोराछोरीको सोच्नु भयो।
खुसी त्यस्तो भन्नुहुन्छ। तर अब सायद त्यो मम्मीले त्यो बाटो अपनाउनु भएको भए हामी चाहिँ बिचली हुन्थ्यौँ जस्तो लाग्छ।
बिचल्ली हुन्थ्यो।
त्यही भएर चाहिँ मम्मी चाहिँ जहिले पनि आमाप्रति चाहिँ मेरो, नट मेरो मात्रै मम्मी, सबै मामुहरूको मामुप्रति चाहिँ जहिले म चाहिँ ठुलो एउटा मेरो सम्मान छ कि गर्छु। किन भन्दाखेरि एज अ मम उसले उता अब सी डजन्ट नो यो लाइफ त उसलाई के पनि थाहा हुँदैन नि त। न्यू बेबी, हामी त नर्मली हिँडेर खाएर साथीभाइहरूसँग हाहु गरेर हिँडिरहेको हुन्छौँ, सडनली बेबी हुँदाखेरिको लाइफ त नेक्स्ट लेभल हुन्छ नि। मुड स्विङदेखि लिएर पोस्टपार्टम डिप्रेसनदेखि लिएर धेरै कुराहरू हुन्छ होइन। त्यही भएर चाहिँ एउटा मम हुनु भनेको चाहिँ धेरै ठुलो च्यालेन्जिङ हो। अनि त्यही भएर चाहिँ मलाई मम्मीहरू जति कति देख्छु सोसियल मिडियामा आमाहरूलाई नराम्रो गरेको सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ मलाई। त्यसरी चाहिँ गर्नु हुँदैन।
अब मम्मीलाई के गर्न बाँकी छ जस्तो लाग्छ तपाईँले?
मामुले अहिले जहिले भन्नुहुन्छ मम्मी चाहिँ अब मैले पहिला पनि भनेको थिएँ ठुलो एयरलाइन्स हाम्रो कतार एयरलाइन्स चढेर चाहिँ जानु पाए हुन्थ्यो भनेर।
ड्रिम लाइनर छ नि ठुलो। मम्मीलाई लगेको हामी मालदिप्स जाँदा नि गएको, तर फ्लाइ दुबईमा गएको थियो, त्यो अलिक ठिकै थियो, त्यस्तो ठुलो थिएन नि त।
हजुर,
मम्मीलाई चाहिँ ठुलो प्लेन चढ्न मन छ मम्मीको।
कतार एयरलाइन्स
नाइस नाइस।
अनि अब
तपाईँहरूको लागि त खासै ठुलो सपना होइन होला, त्यो पुरा गर्न सक्ने सपना हो है।
अभियसली होइन, त्यो त मम्मीको अब अलिकति बेबी ठुलो होस् अनि फ्यामिली भ्याकेसन प्लान गर्नुपर्छ।
गर्दैछु।
र तपाईँको अब सासु बुहारी नै भनौँ न, आमा त आमा हो, तर अब नेपाली कल्चरमा सासु बुहारीको सम्बन्ध चाहिँ कस्तो छ? तपाईँले आमालाई, सासु आमालाई कुन नजरमा हेर्नुहुन्छ?
मम्मी र म त एकदमै फ्रेङ्क छौँ है, जे जे पनि कुरा भन्ने हान्ने अगाडि नै भन्ने, त्यस्तो केही पनि छैन। र रमाइलो छ। अब बेबीहरू अहिले पनि मम्मीलाई छोडेर आएको, मम्मी एकदम फ्रेन्डली फ्यामिलीहरू हुनुहुन्छ होइन, अनि हामीलाई कहीँ जानु छ भने जाऊ भनेर मोटिभेट गर्नुहुन्छ, म हेर्छु बेबी भन्नुहुन्छ होइन।
ओपन माइन्डेड हुनुहुन्छ त्यो।
सानो फ्यामिली छौँ, बुढाबुढी मम्मी होइन, अनि त्यही हो।
है। र कञ्चनजीलाई जस्तो अब मम्मीले पनि त त्यो त भोग्नु पऱ्यो नि त, किरणजी बिनाको जीवन कल्पना गर्नुहुन्छ तपाईँले?
हजुर,
अह, सिङ्गल त कसरी रेज गर्नु? एक दिन वान नाइट अस्ति वर्ल्ड कप हेर्न जाँदा त मलाई कस्तो म कसरी बस्नु भन्ने भएर, दुइटा बेबी फेरि दुइटै ब्रेस्ट फिड छ नि त, एउटालाई सुताउ अर्को रुने अर्को, त्यो त स्ट्रगल।
है?
अनि यति अहिले त एक वान नाइट त
तर पनि इमोसनल्ली त्यो अट्याचमेन्टको हिसाबले चाहिँ
त्यस्तो त कहाँ सोच्न सकिन्छ।
है। ल अब केही तपाईँहरूको के है?
I have no any words त्यसको लागि।
तपाईँहरू दुईजनाले लास्ट टाइम एक्सप्रेस कहिले गर्नुभएको थियो एकअर्काको भावनाहरू? आफ्टर म्यारिज गर्नुभयो?
भावनाहरू हामी त कुरा गरिरहेको हुन्छौँ
अहिले गाडीमा पनि आउँदै कुरा गर्दै आउँछौँ हामी त।
तर अलिकति डिपवाला यस्तो खालको।
हामी। हाम्रो त एभ्री टाइम हुन्छ।
एभ्री टाइम हामी गफ गर्दा गर्दै सिरियसमा जान्छौँ, लाइफको कुरा यस्तो उस्तो है, अँ है बेबी यत्रो
ए हो।
दाईहरूलाई सुनाउँछु म कति ठुलो दाईहरूलाई। हाम्रो त बिहान 3 बजेबाट 6 बजीसम्म पनि कुरा हुन्छ, 2 घन्टा बेडमै यस्तो हो, what next, के गर्ने, फ्यामिली यस्तो छ, त्यस्तो खालको कुरा हुन्छ हाम्रो चाहिँ।
लाइफ
अब त्यो भर्खर लभ पर्दाखेरि 2 घन्टा 3 घन्टा बोल्छ नि फोनमा, हाम्रो त कुरा भइरहेको हुन्छ। अब फ्युचरमा के गर्ने, कसो गर्दा राम्रो हुन्छ, प्लानिङहरू हाम्रो चाहिँ कहिले पनि त्यो त्यस्तो चाहिँ कहिले पनि हुँदैन।
त्यो फोन हेरा हेरेर एकअर्कालाई उ नगर्ने बस्ने त्यस्तो
एकअर्कालाई सुन्नुहुन्छ।
जस्तो हामी चाहिँ कुरा गर्छौँ।
त हुँदैन। अब राति हुन्छ नि सुतेर बिउजेको बेला पनि हामी त गफ गर्दा गर्दै बिहान हुन्छ कहिले काहीँ त, त्यस्तो हुन्छ।
ए हो, लास्ट नाइट के गफ गर्नुभएको थियो?
लास्ट नाइट हामी के कुरा गऱ्यौँ, बच्चाहरूकै कुरा गऱ्यौँ होला, अनि यो सुटकोहरू होला।
रमाइलो छ।
Thank you so much. र अब हामी नेक्स्ट राउन्डमा जाँदैछौँ। त्यो राउन्डमा जानुभन्दा अगाडि चाहिँ हाम्रो वेलनेस पार्टनर हुनुहुन्छ हेल्दी होम। यसको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट भाउचर छ र यो हेल्दी होम भनेको चाहिँ तपाईँको एकदम हेल्दी वेमा तपाईँहरूले आफ्नो वेट घटाउन सक्नुहुन्छ
ए
वाह,
है।
वाउ,
यो I think
ल घटाउ,
so important for
कञ्चनजीलाई एकदमै काम लाग्छ।
मलाई त अब के घटाउनु, जहिले म त्यही सेम वेटमा छु।
दुवैजनालाई छ, तर दुवैजनालाई छ गिफ्ट ह्याम्पर है।
Thank you.
Thank you so much.
Thank you.
तपाईँलाई यसो वेट loss गर्न मन लागेको छ इन अ
Healthy healthy home.
मलाई त एकदमै इम्पोर्टेन्ट, मलाई त एकदम इम्पोर्टेन्ट छ नि त, भर्खरै
हेल्दी वेमा छ भने चाहिँ तपाईँहरूले हेल्दी होमलाई
Thank you.
पोस्टपार्टममा छु।
मैले
सम्झिनु होला। Thank you so much.
अब उहाँ
अब हामी जाँदैछौँ नेक्स्ट राउन्ड। नेक्स्ट राउन्ड चाहिँ छ हट एन्ड स्पाइसी राउन्ड, जहाँ तपाईँहरूले hot and
त्यो चाहिँ ड्रिङ्क गर्ने हो।
who can't eat spicy?
spicy yes
Tough for you.
questions and answers, अनि त्यसपछि हामी तपाईँहरूलाई यति धेरै गिफ्ट ह्याम्पर दिन्छौँ है त।
Current hot and spicy noodles.
यति बेला हामी hot and spicy current noodle सेगमेन्टमा छौँ। तपाईँहरूले त्यो नुडल्स खाँदै मेरो हट एन्ड स्पाइसी क्वेसन्सको हट एन्ड स्पाइसी एन्सर्स दिनुहोला। त्यसपछि तपाईँहरूलाई हामी यति धेरै गिफ्ट ह्याम्पर दिनेछौँ।
यो स्पाइसी खाएर
टेस्ट गर्नु त कतिको स्पाइसी छ?
म त
पिरो मनपर्छ कि पर्दैन स्पाइसी?
My God, म त डेड हो।
ए हो र? तर अब के गर्नु, सेगमेन्टै यस्तो छ, करेन्ट सेगमेन्ट छ नि त।
खानै पर्छ।
दुवैजनालाई Nepal or out of Nepal?
Nepal.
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 र यो चाहिँ किरणजीको लागि हो। एन्फाको सबैभन्दा वाहियात रुल के लाग्छ तपाईँलाई?
वाहियात रुल?
या।
त्यस्तो वाहियात रुल्स त हाम्रो प्लेयर्सको लागि त्यस्तो केही पनि छैन।
हो।
त्यस्तो रुल्स त केही पनि छैन, उनीहरूले उहाँहरूले बनाएको प्लेयर्सको लागि।
र आफ्नो पार्टनरले यो कुरा चाहिँ सुधार गर्नै पर्छ भन्ने के छ?
कसलाई म्याम भन्नुहोस्, मैले के सुधार?
प्लिज तपाईँले यो नुडल्स करेन्ट पनि खाँदै गर्नुहोला।
ए
कसलाई?
म त सक्दिनँ।
दुवै
होइन, क्वेसन चाहिँ कसलाई?
तपाईँलाई आफ्नो
दुईजना
दुवैजनालाई।
के सुधार गर्नुपर्छ किरणजीले?
किरणजीले केही पनि छैन,
हो।
हो र? सिरियसली?
पर्फेक्ट।
स्पाइसी
हो।
अलिक पिरो खान थाल्नुपर्छ, त्यही हो।
छैन।
र आफ्नो बच्चा कुन चाहिँ प्रोफेसनमा नजाओस् भन्ने चाहनुहुन्छ? यो प्रोफेसनमा चाहिँ जाने नै होइन।
त्यस्तो
कसलाई? म दुईजनालाई क्वेसन भन ल।
छैन मलाई त, जेमा उसलाई जे मन लाग्छ त्यही हो।
हो र? यो कञ्चनजीलाई सबसे बकवास एयरलाइन्स कुन चाहिँ लाग्छ तपाईँलाई?
खाउ न फेरि, म त
मलाई एयरलाइन्सले मार्छ, म भन्दिनँ।
प्लिज है, यो खाँदै उ गर्नु पर्यो।
मैले दुईचोटि खाइसकेँ, पिरोले झन्डै ढलिसकेँ। ल भन्नुहोस् त, कुन चाहिँ रहेछ हजुरलाई बकवास एयरलाइन्स?
भन्नुहोस् है त, मनमा कुरा खेलाएर राखेर हुँदैन।
छैन, कुनै पनि छैन, सबै राम्रो।
अरूलाई नराम्रो भन्नुहुन्न।
अरूलाई नराम्रो
तर रियालिटी हो, नराम्रो भने पनि रियालिटी त हुन्छ नि त फेरि।
अलिकति ऊहरू चाहिँ हाम्रो नेपालको एयरलाइन्सहरूले चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
ओके। र रिसेन्टली पढेको सबैभन्दा इन्ट्रेस्टिङ कमेन्ट के छ तपाईँहरू दुवैजनाले सोसियल प्लेटफर्म्समा?
भर्खरै मैले त यहीँ पढेँ, डाइनोसोर चाहिँ पाउन लागेको हो कि क्या हो,
के थियो?
अँ
त्यही हो इन्ट्रेस्टिङ।
हो र? त्यो बाहेक अरू केही छैन?
म कमेन्टै हेर्दैनौँ, कराउने कराइरहन्छ, भन्ने भनिरहन्छ।
म त हामी त हेर्दैन।
कमेन्ट इन्ट्रेस्ट, कमेन्ट हेरेर हामी टाउको नै दुखाउँदैन।
My God, पानी पनि खानु पाउँछ होइन?
पानी छ होइन नि त्यहाँ, लाङटाङ छ त्यसलाई।
ए लाङटाङ पिउनु पाउँछ होइन हामीले?
पाउँछ प्लिज।
पाउँछ।
लाङटाङ हिमालबाट डिरेक्ट
भन्नुहोस् है।
के छ यहाँनिर हाम्रो लाङटाङ ग्रेस छ, नेचुरल
ग्रेस,
यस गिरास ल
मिनरल वाटर।
डाइरेक्ट लाङटाङबाट।
यस।
यस, कस्तो छ यो? यो त मिठो छ होला
हिमालको चिसो पानी।
है। र तपाईँहरू दुईजनामा सबैभन्दा नखरेबाज को हुनुहुन्छ?
के बात छ अरे?
नखरे एट म हो,
नखरे, नक्कल, नक्कल।
ल एक्सेप्ट
म हो।
हो र?
गरिहाल्नु भयो, मैले के भन्नु, नक्कले त
तपाईँ हुनुहुन्न नक्कले? हो र? यसो ऐना हेर्ने, कपाल मिलाउने।
उफ नो चान्स।
हो र?
उहाँ मेकअपै नगरेर बिहे गरेको मैले।
बिहेमा त मेकअप नगरी
के रे, के रे?
बिहेमा मेरो हाम्रो वेडिङमा विदाउट मेकअप बिहे गरेको मैले।
ओ, किन त्यस्तो तपाईँलाई?
इन्ट्रेस्टै छैन होला यस्तो नक्कल झक्कल ऐना हेर्ने।
इन्ट्रेस्ट
सनस्क्रिन त प्लिज लगाइदिनु न भन्छु म,
प्लिज सनस्क्रिन चाहिँ लगाउनु होला, हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल।
लगाइदिनु भन्छु। ल मैले सम्झाएछु मात्रै।
दुईजनामा खर्चालु को हुनुहुन्छ?
खर्चालु
दुवैजना उस्तै हो, देखेपछि उसलाई पनि चाहियो, मलाई पनि।
चाहिन्छ।
के चाहिँ केमा खर्च हुन्छ?
हामी चाहिँ लाउनुमा पनि हामी त्यस्तो नेग्लिजेन्ट गर्दैनौँ हामी है, के उयो ए लाउनुपर्छ, कमाउनुपर्छ, खानुपर्छ र
जोगाउने।
कमाएकै लाउने हो।
जो दुईजनै हो।
ओके, जोगाउने को हो?
फेरि त्यस्तो सेभिङै नगर्ने खालको पनि छैनौँ हामी।
ऊ उहाँ हो अलि जोगाउने मभन्दा हो।
लिमिट।
ए हो, तपाईँ केमा खर्च गर्नुहुन्छ?
म त केही अनावश्यक के अनलाइन देख्यो भने नि लिइहाल्ने, सपिङ गरिहाल्ने।
ए हो र?
म त एकदमै
र तपाईँहरू दुईजनामा स्ट्रिक्ट पार्टनर को हुनुहुन्छ? प्यारेन्ट्स भनौँ।
स्ट्रिक्ट उहाँ हुनुहुन्छ।
स्ट्रिक्ट हो?
स्विटहरू अब मैले खाँदा खाँदै आउँछ नि माग्न, अनि म चाहिँ ए खाओस् न त, म ऊ त एकदम स्ट्रिक्ट, हुँदै हुँदैन हुँदै हुँदैन भन्ने।
Oh my God.
र यदि तपाईँ फुटबलर हुनु नभएको भए के हुनुहुन्थ्यो होला?
म भनिदिउँ, लाउरे।
भनिदिनु।
ओ अँ है त, लाउरे पनि कस्तो सुट गर्थ्यो होला उहाँलाई त।
लाउरे। लाउरे।
टल होइन,
है।
लाइनमा पछाडि बस्छ होला क्या सबैको,
तपाईँ लाउरिनी हुनुहुन्थ्यो होला त।
भेटै हुँदैन होला।
अँ, भेटै हुन्न थियो होला।
कञ्चनजीलाई इफ तपाईँ अब एयर होस्टेस त छोडिहाल्नु भयो, अनि अहिले कन्टेन्ट क्रिएसन इन्टरप्रेनर, ल भनौँ न, यो कञ्चन निरौला नभएको भए के हुनुहुन्थ्यो होला?
म भनिदिउँ, अस्ट्रेलिया जानुहुन्थ्यो।
ए हो र?
नर्स भएर
यस्तो कन्टेन्ट क्रिएटर सेटर केही पनि इन्टरप्रेनर केही पनि।
अस्ट्रेलियामा हराउँथेँ म।
ठिक छ, धेरै एकदम पिरो भयो जस्तो लाग्यो है।
हजुर,
हाम्रो करेन्ट भनेको हट एन्ड स्पाइसी नै छ। सक्नु भएन कि क्या हो?
मिठो छ।
तपाईँलाई मनपर्छ हो?
म्यामले खानुहुन्छ मेरो पनि।
त्यस कारणले गर्दा तपाईँलाई दुवै यो कि ओ कस्तो हेभी रहेछ।
हुँदैन। के के छ
म्यामले
सो किरण सरलाई हामी यो गिफ्ट ह्याम्पर नदिउँ है,
ल खानु, स्पाइसी नखानेलाई।
हुन्छ।
किनभने घरमा जाने त उहाँलाई नै हो।
म्यामलाई,
हामी अलिकति जुरुक्क उठ्नुपर्छ जस्तो लाग्यो है।
म्याम उठ्नुहोस् त।
उठौँ उठौँ। होइन, यो किरण सरलाई पनि हो, तपाईँलाई पनि हो।
Thank you. ल, म पनि उठ्नु।
प्लिज तपाईँहरू दुवैजना उठ्नुहोला। यो
Thank you,
Thank you.
दुवैजनालाई प्याकेज छ करेन्टको तर्फबाट।
thank you so much,
हाम्रो तपाईँहरू आजको यो सोबाट नै उहाँहरू एसोसिएट हुनुहुन्छ। तपाईँहरूले यसरी पिरो मानी मानी खाइदिनु भयो, thank you so much. यता राख्न सक्नुहुन्छ। र हाम्रो इ कमर्स पार्टनर हुनुहुन्छ वान पसल। वान पसलको तर्फबाट पनि तपाईँहरू दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ।
thank you,
ओ अर्को यहाँ के पऱ्यो, गिफ्ट भाउचर पनि रहेछ। यो 1000 बराबरको डिस्काउन्ट भाउचर छ।
Wow,
तपाईँहरूले अनलाइन अर्डर गर्नुभयो भने चाहिँ 1000 बराबरको डिस्काउन्ट पाउनुहुने भयो।
thank you one पसल।
thank you,
ल त्यो
उता राख्छु,
thank you one Pasal.
राख्नु होला। र अर्को हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ, स्पेसल्ली हाम्रो किरणजीलाई हाम्रो एकदम लामो समयदेखिको स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, जुन चाहिँ यो नेपालमा नै उत्पादन भएको हो।
एकदम निडेड।
सो म पनि युज गरिरहेको हुन्छु, तपाईँहरू पनि युज गर्नुहोला
वाउ,
ल, thank you, thank you.
है।
म जाने हो।
हजुरलाई
नेक्स्ट सोमा आउँदाखेरि हजुरको एकदम ऊ हुनु पऱ्यो है,
चमक
चमक।
ग्लोई हुनु पऱ्यो।
ल, thank you. के अरे यो?
त्यस्तै गरी हाम्रो हुनुहुन्छ
ल,
बिफोर म्याच।
भिजा एन्ड कन्सल्टेन्सी पार्टनर हुनुहुन्छ अवार्डेड। I think यो झोला एकदम युज हुन्छ र झोला मात्रै छैन भित्र, झोलामा के होला हेर्नुहोस् त।
युज हुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त म्याम, म यसरी बोकेर हिँड्नु पऱ्यो होइन।
झोलामा के होला? वाउ,
अँ कस्तो कस्तो राम्रो छ है। ओ
यो छ अनि डायरी, पेन,
हाम्रो किरणजीलाई एकदम युज हुन्छ।
वा, ए हेर्नु न।
बोकेर
नाइस।
सपिङ।
र अघि नै जुन हाम्रो हाउस अफ ब्युटीको किरणजीले एकदम फर the first time नै होला after so long makeup use गर्नुभयो।
यस,
हाम्रो मेकअप पार्टनर हुनुहुन्छ हाउस अफ ब्युटी, यसको तर्फबाट एकदम युजफुल छ है। Here is fan अनि हाम्रो ब्युटी प्रडक्ट्सहरू छ,
ल, thank you house of के अरे
ब्युटी।
फ्यान एकदमै काम लाग्छ अहिले, एकदम गर्मी छ फेसमा, स्पेसली मेकअप।
ब्युटी प्रडक्ट।
र अर्को हाम्रो गाउँ बेसीको तर्फबाट पनि तपाईँहरूलाई गिफ्ट ह्याम्पर छ। यो गाउँ बेसी, किनभने हामी त गाउँबाटै हलो जोतेर आएको मान्छे हो। सो गाउँ बेसीको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर
गाउँ बेसी
Thank you गाउँ बेसी लजिस्टिक फ्यामिली।
छ। ओ यो चाहिँ क्रेनै लगाउनु पर्ला जस्तो छ है, कस्तो हेभी। यो कन्दमूलको तर्फबाट चाहिँ एकदम हेभी गिफ्ट ह्याम्पर छ।
यो गिफ्ट त नि
एग्रो।
एकचोटि अनबक्स गर्नुहोस् त के के छ। किरण सरलाई दिउँ यो,
वा, एउटा गरौँ।
उहाँ दिनुहोस् न, ल म बोकिरहेको छु।
प्लिज उहाँलाई दिनुहोस्। ल
वा, अर्को खट।
हाम्रो छ चिया सिड, एकदमै इम्पोर्टेन्ट।
वा, तिमीलाई हुन्छ यो त।
अनि छ हाम्रो रोजमेरी,
एकदमै धेरै धेरै छ, एकदम युजफुल हुने चिज छ जस्तो लाग्यो है।
एकदमै छ। अनि छ हाम्रो यो मोरिङ्गाको पाउडर, एकदमै इम्पोर्टेन्ट, हेल्दी हेल्दी रहेछ है यसमा त।
ओके, यो कस्तो छ बरु एकदम मन पर्यो भने रिभ्यू पनि दिनु होला
ल धेरै त्यो चाहिँ
हस्,
फुट्छ है।
है।
एकदमै मन पर्न।
Thank you.
ऊ बिस्तारै
गिफ्टै गिफ्ट।
र फाइनल्ली हाम्रो फ्रेम पार्टनर हुनुहुन्छ साहु फ्रेम्स।
फुटलाई
यो चाहिँ तपाईँहरूले कस्तो लाग्छ, कसको भागमा के पर्यो, दुवैजनाले अनबक्स गरिदिनु होला।
ल, म आएको चिम्लेर
झिकिस्यो एउटा एउटा है, कसको भागमा के पर्छ।
अनबक्सिङ।
के रहेछ?
वाउ, हाम्रो फ्यामिली फोटो
ओ
वा, मेरो त मेरै पऱ्यो त, कस्तो तानेछु हेर्नु त।
हजुरकोमा
ल, thank you so much. के अरे यो कुन अरे हाम्रो साबु फ्रेम।
साहु फ्रेम्स। हजुरको पो रहेछ है।
मेरो म लक्की पाएछु।
त फ्यामिली
यस, thank you सानो फ्रेम।
तपाईँहरूलाई पनि यस्तै फ्रेमिङ घरमा गर्नु पऱ्यो भने सम्झनु होला।
स्योर।
र हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई thank you so much भन्दै अब हामी हाम्रो लास्ट राउन्डमा जाँदैछौँ। लास्ट राउन्ड which is एकदमै एकदमै ओभर स्पाइसी हुँदैछ, अलिकति जे पनि हुनसक्छ त्यहाँ तपाईँहरूले होइन।
करेन्ट भन्दा पनि करेन्ट भन्दा।
हजुर,
र अब हामी लास्ट राउन्डमा जाँदैछौँ, हाम्रो बार राउन्ड सर्ट्स राउन्डमा। त्यहाँनिर कसले कति सर्ट्स खान्छ, कसले के एन्सर्स गर्छ, त्यहाँसम्म हामीलाई फलो गर्नुहोला।
यति बेला रमाइलो विथ उत्सवको हामी लास्ट राउन्डमा छौँ, जुन राउन्ड हो सर्ट्स राउन्ड। सर्ट्स राउन्डमा तपाईँहरू फर्स्ट गेस्ट हुनुहुन्छ, त्यही भएर एकदम म सर्टकटमा नेम बताइदिन्छु।
अह,
कञ्चनजी एन्ड किरणजी एकदम सुन्नु होला, लास्टमा तपाईँहरूले नियम नतुन्नु होला, किनभने गेममा त नियम तोड्यो भने त फेरि के हुन्छ, येल्लो रेड कार्ड पाउँछ होइन।
पाउँछ पाउँछ।
सो हाम्रो कार्ड चाहिँ केही पनि छैन, तपाईँहरूले के एन्सर गर्नुपर्छ कि सर्च खानुपर्छ। अनि तपाईँहरूलाई छुट्टा छुट्टै क्वेसन्सहरू हुन्छ, जुन क्वेसनको तपाईँहरूले एन्सर गर्न सक्नुहुन्छ विदिन 6 सेकेन्ड होइन, र एन्सर गर्न चाहनु भएन र 6 सेकेन्ड तपाईँहरूले क्रस गर्नुभयो भने चाहिँ यो सर्च खानुपर्ने हुन्छ।
खानु पऱ्यो।
र हाम्रो सुरुमा को जेन्टलम्यान फर्स्ट हो।
जेन्टलमेन फर्स्ट हो,
सिद्धिहाल्छ सबै सर।
र कञ्चनजीले यो लगाएको कस्तो इन्ट्रेस्टिङ लाग्यो, यो हाम्रो लिम्बू कल्चरको
अर्को आइहाल्छ नि।
हजुर,
जस्तो
लिम्बू कल्चर।
लिम्बूको सिलङसाक।
लाग्यो है। कल्चर एक्सचेन्ज गर्नुभएको। अनि कञ्चनजीको के लगाउनु भयो त तपाईँले?
कञ्चनजीको त केही छैन, माया नै छ।
हो। र पहिलो क्वेसन छ हाम्रो क्याप्टेन साहबलाई, तपाईँको कोच को को हुनुहुन्छ?
गाह्रो भयो, गाह्रो भएर ल्यायो।
दुईजना, धेरैजना कोच हुनुहुन्छ है, र कति एकजनासँग त के के पऱ्यो पनि क्यारे तपाईँको होइन।
अह, हजुर,
ल अहिलेसम्मको
अहिलेसम्मको बेस्ट कोच,
यस भन्नुपर्दा भन्नुहुन्छ होला, तर वर्स्ट कोच को हुनुहुन्छ एकजनाको नाम बताउनुहोस् कि सर्च खानुहोस्।
अप्सन दिनुहुन्छ।
One of the worst coach जो तपाईँ फेरि पनि काम गर्न
Worst coach कसरी भन्नु के वर्स्ट कोच, अब त्यो त हुँदै हुँदैन,
यो टाइम स्टार्ट now. अहिलेसम्मको फुटबलको वर्स्ट कोच को हो तपाईँको?
1 2।
त्यस्तो त छैन, अब खानै पर्यो।
हो, टाइम पनि अफ भयो, अघिदेखि म खाँदिनँ खाँदिनँ।
खाँदै भनिदिन्छु।
प्लिज सर्ट्स खानुहोस्। यो सर्ट्स बाई हाम्रो ट्रिकी एन्ड टिप्सी, हाम्रो
म भए त भनिदिन्थेँ,
यो त ट्रिकी नै छ नि त,
एकाडेमिक पार्टनर होइन।
सरी भनेर भनिदिन्थेँ म त।
कसरी भन्नु के अब मैले।
अघिदेखि भन्छु भन्छु भन्नुभएको थियो, खानुहोस्।
अब यो मेरो लाइफको फर्स्ट सर्ट
यसो गरेको क्या,
कस्तो
हाफ त खानै पर्छ है
टङमा आउन
हाफ खानै पर्छ,
एकदम।
अगाडि स्वाट्टै हानिदियो न, सर्ट भने स्वाट्टै खाँदा मजा आउँछ कि,
प्लिज।
तर पनि स्पाइसी छ नि त बे,
जिब्रोमा नलागे क्या स्वाट्टै।
जिब्रोमा गइहाल्छ त। ल है त,
ल Cheers
1 2 3 go.
यस्तो गाह्रो क्या। चियर्स।
चियर्स चियर्स फर कोचेसहरूको लागि है।
Sorry coaches.
यति ठिक छ,
कस्तो भयो, कस्तो रहेछ?
स्पाइसी।
हो र? र अहिलेको तपाईँको कञ्चनजीको टर्न छ। कञ्चनजीको लाइफमा अहिले तिनजना भनौँ न, बेबिज एन्ड हस्बेन्ड हुनुहुन्छ, दुई क्यारेक्टर एकदम राम्रो हुनुहुन्छ। तपाईँलाई दुईजना मध्ये एकदमै लाइफमा छोड्नु पऱ्यो भने के छोड्नुहुन्छ?
ल अब भन्नु,
हस्बेन्ड छोड्नुहुन्छ कि बच्चाहरू छोड्नुहुन्छ?
ल अब छोड्छौ?
म बच्चाहरू छोड्छु हस्बेन्ड
ओ my, कस्तो आमा हो जसले बच्चा छोड्न चाहन्छ।
होइन, बुढा भएपछि त बच्चा त जति पनि बनिहाल्छ,
अर्को बनाउने ल,
हो र?
तर हस्बेन्ड होइन, त्यस्तो भन्न खोजेको होइन, जे भए पनि हस्बेन्ड भएर त बच्चा भएको हो नि,
यो चुज गरेको
ओके डन।
बा बच्यो, यो त इजी भयो नि
जुन आमा अघि र झन् त्यत्रो आमालाई चाहिँ जे नगर्नु भनेको आफ्नै श्रीमतीले तोड्नु भयो खोइ तपाईँको।
इजी हुन्छ।
होइन?
बच्चा पनि इम्पोर्टेन्ट छ होइन, तर हस्बेन्ड is
र तपाईँको फुटबलमा हाम्रो कतिजना टिम हुन्छ?
हाम्रो टिम त टिम मेम्बरहरू एउटा गेममा चाहिँ 11जना हुन्छ, तर होल स्क्वाड चाहिँ 22-23 जना हुन्छ।
टिम मेम्बर हुन्छ एउटा गेममा? 11जना हुन्छ। 23जना भनेपछि तपाईँले त क्याप्टेन भएपछि त 23जनालाई नै चिन्नु भएको हुन्छ लगभग।
हजुर,
अब प्रोफेसनली त भइहाल्यो, पर्सनल्ली पनि कतिजना हुन्छ। र अहिले टिममा भएको कुन चाहिँ एकजना वर्स्ट प्लेयर जुन तपाईँ टिममा देख्न चाहनुहुन्न?
खायो खायो।
अब म वर्स्ट प्लेयर छँदै छैन भन्नै मिल्दैन, कसरी भन्नु?
यो टाइम स्टार्ट now. मनमा भए पनि भन्नुहुन्न होला होइन?
वर्स भएर 11मा पर्दै पर्दैन नि, वर्स बेस्ट भएर
त्यही त, सबै बेस्ट
होइन त,
पो हो त।
मेरो लागि बेस्ट।
तपाईँहरूलाई अस्ति
ल फेरि गयो, यही खान्छु क्या अर्को
अर्को अर्को
नेक्स्ट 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 न कहाँ हुन्छ यो? छैन यहाँ।
यो मिल्दैन
अह छैन नि यसमा।
नयाँ नयाँ त्यही खाइरह्यो भने त एउटै किन यत्रो राख्थ्यौ?
नयाँ लिम्बूको छोराले खानु पर्यो नि।
अलिकति स्पाइसी नभएको यो 50 नै खानु पऱ्यो होइन, भरे म
ल
स्वाट्टै
घर जानै सक्दिनँ।
किन सक्दिनँ रक्सी त not alcohol.
Non alcoholic हो यो।
अँ
ओके,
कहाँ त्यस्तो हामी यस्तो अल्कोहल ल्याएर सोमा खुवायौँ होला पहिला, अब खुवाउँदैनौँ होइन।
घरै जान्छ।
यो है भयो यति मैले खाएँ।
र कञ्चनजीको तपाईँ एकदम हिजो आज कन्टेन्ट क्रिएटर्सहरूको एकदम फ्रेन्डहरू देखिरहेको हुन्छ इभेन्टमा जाँदा हाई के छ त भन्नै पर्यो होइन। करिश्मा केसी कि करिश्मा श्रेष्ठ, जोसँग तपाईँलाई इन्काउन्टरै हुन मन छैन इभेन्टमा? तपाईँ सर्च पनि खान सक्नुहुन्छ
त्यस्तो छैन,
ला
यहाँ, सो आन्सर पनि गर्न सक्नुहुन्छ।
दुईजनासँगै राम्रो छ, तर अहिले अलिकति
या
भन्न आँटेको थिएँ, भन्दिनँ अब।
अहिले अलिकति होइन, अब यो नयाँ बेब नयाँ हो, आदि त बनाउनै पर्छ अरे
टाइम अफ, टाइम अफ।
करिश्मा आज
भन्नै लागेको थियो, तर टाइमै पाएन, दिइहाल्नु भने क्या त 2 सेकेन्डमा, विदिन 2 सेकेन्ड
6 सेकेन्ड।
है
होइन भन्नु चाहिँ पऱ्यो भने।
यो टर्न। र अहिले त वर्ल्ड कपमा तपाईँको दुईजना फेभरेट प्लेयरहरू हुनुहुँदो रहेछ, वर्ल्ड प्लेयरहरू रोनाल्डो एन्ड बुफन हुनुहुँदो रहेछ है।
अब मेरो चारवटा है। अह, यो त भनिहाल्छु म।
तपाईँलाई बेस्ट लाग्छ?
मलाई म भनिदिइहाल्छु, म त वर्स्ट
वर्स्ट?
छिटो छिटो
भन्नु भने
यस, यिनीहरू दुईजना मध्ये यस्तो पनि वर्ल्ड प्लेयर हुन्छ यार, तिमीहरूबाट हामीले के इन्सपिरेसन लिने भनेर।
छिटो छिटो। ओ सोच्नै दिँदैन क्वेसन।
ल मैले भने रोनाल्डो वर्स्ट,
रोनाल्डोको फ्यानहरूले नि अब
वर्स्ट गाली गर्नुहोस् मलाई।
सरी,
ओके।
गोलकिपर भएको भएर मैले गोलकिपर त राख्नु पऱ्यो नि त।
स्ट्राइकरलाई आउट।
स्ट्राइकरलाई मलाई रोनाल्डोले सबै गाली दिनुहोस्।
अब रोनाल्डोको फ्यान
र तपाईँको कति धेरै तपाईँको रोल रहेछ लाइफमा होइन? फर्स्टमा त तपाईँ अब क्याबिन क्रू हुनुभयो, त्यसपछि उहाँको वाइफ हुनुभयो, अलिक कन्टेन्ट क्रिएसन हुनुभयो र मम पनि हुनुहुन्छ। यो मध्ये सबैभन्दा वर्स्ट मैले लाइफमा यस्तो काम के गरेछु भनेर रिग्रेट गर्नुपर्दा कुन चाहिँ प्रोफेसन हो, क्याबिन क्रू कि कन्टेन्ट क्रिएसन?
छोडेकै भन्छु ल क्याबिन क्रू, सरी सर्ट।
ला हो र?
तर त्यो मेरो ड्रिम जब थियो होइन, ड्रिम जब थियो त्यो लाइफै क्याबिन क्रू नै बन्छु भन्ने थिएन कि उड्यो अलिकति। अब ड्रिम भन्न आफ्नो पुरा भयो अनि अब फ्यामिलीलाई टाइम दिएको पुग्यो।
पुग्यो।
So that's why, but not worst सर्ट्स
okay. र
अब तिनवटा छ यार।
भन्दा।
हाम्रो एकदमै लेजेन्ड नै भनौँ दुवैजना किपरहरू है, रितेश थापा एन्ड उपेन्द्र मानसिंह हुनुहुँदो रहेछ। उहाँहरूमध्ये तपाईँ कसको लाइफ चाहिँ इन्सपिरेसन लाग्दैन? उहाँहरूको जीवनबाट म खासै सिक्नुपर्ने कुरा केही छैन प्रोफेसनल लाइफमा।
छिटो 6 सेकेन्ड।
त्यस्तो त दुईजनै त्यस्तो छैन, दुईजनै
यो टाइम स्टार्ट now.
खाऊ सर्ट्स,
इन्सपिरेसन त त्यस्तो दुईजनै त्यस्तो छैन,
ए हो,
खाऊ खाऊ, मैले भन्दा धेरै खायो बेबीले।
छैन।
अब ठिक छ, दुवैजनै वर्स्ट हो तपाईँको लागि?
वर्स्ट त होइन, तर मलाई त्यस्तो इन्सपायर त गरेन,
ए हो, ओके फाइन।
नाम लिनु भएन, खानु पऱ्यो होइन।
खानु परेन मलाई।
दुवैजना भनेपछि उहाँले एकजना भनेको दुवैजनालाई वर्स्ट भन्नुभयो भनेपछि
मैले त को वर्स भन्ने पो बुझेँ।
ए इन्सपायर भन्दै थियो मलाई त्यस्तो अब इन्सपायरै भएन त म।
ए किन एकजनालाई चुज गर्नुहोस्
ठिक छ, ओके फाइन। एकजना मात्रै ओके फाइन, तर धेरै खाइसक्नुभयो है। र अघि नै तपाईँहरू दुवैजनाको एक्स एक्स भन्दै हुनुहुन्थ्यो होइन, एक्स पनि सेयर हुन्छ।
भोलि
एकजना सिल्ली एक्स जोसँग तपाईँलाई रिलेसनमा बसेर रिग्रेट छ, नाम बताउनुहोस् कि खानुहोस्?
तिम्रो नि फेरि होला।
म त खान्छु। कहाँ नामै थाहा छैन।
सेम.
ल मेरो
खाऊ बरु, चेस chess बुढाबुढी न
Yes, silly ex cheers गर्ने कि नाम भन्ने?
चियर्स छैन न, छैन, अब त्यो पास सक्यो होइन ल
नाम भन्दिनँ यार।
फुल फुल चेस।
फुल ल चियर्स छैन,
हो र?
एक्सको नाममा, एक्सको नाम, एक्सको नाम नभनेको
थाहा छैन।
खाएको खाइ।
नाममा
र तपाईँको लाइफमा एउटा करियर, यस तपाईँको एउटा, तपाईँलाई मैले सोधेँ जस्तो लाग्यो, दुवैजनाले खानु
मेरो कि उहाँको?
दुवैजनालाई सोधेको हो।
नो, उहाँले पनि खानुभयो होइन? र फेक लाग्ने दुईजना कपलहरू हुनुहुन्छ, कुन चाहिँ तपाईँलाई फेक लाग्छ? यिनीहरू रियलमा एउटा छ, रियलमा एउटा छ भन्नेवाला।
अब खाऊ अब,
सलोन बस्नेत र करिश्मा केसी अथवा कुसुम नेपाल कि ब्रजेश श्रेष्ठ?
ल खाऊ, ल
ब्रिजेश
ब्रिजेश श्रेष्ठ, कुसुम नेपाल एन्ड ब्रिजेश श्रेष्ठ अरू सलोन बस्नेत एन्ड
ल खाऊ अब, खानुहोस्
दुइटै मेरो फ्रेन्डहरू हो, मलाई
करिश्मा।
खानुहोस्।
सो त्यही भएको भएर होइन, मिडियामा भन्न खोजेको
दुइटै रियल कहाँ फेक भएर हस्बेन्ड वाइफ हुन्छ। ए
त्यो त अरूको पर्सनल लाइफ त थाहा नै हुँदैन।
है,
अँ थाहा नै हुन्न नि, सर्टै खान्छु।
नभए जस्तो गर्नुपर्ने खालको
होइन होइन होइन, अरूको पर्सनल लाइफ त हामीले त्यो जज गरेर हुँदै हुँदैन, त्यो त टोटल्ली रङ।
जज गर्न मिल्दै मिल्दैन नि बाहिरबाट होइन।
नगर्नुपर्ने हो, तर अब हुन्छ बेला बेलामा होइन।
मान्छेहरूले गर्छ तर हामी त गर्दैनौँ सिरियसली।
हो, सिरियसली?
म त
र तपाईँले अहिले ल अहिले छोड्नु पर्यो होइन भने छोरा घरमा नभित्री भन्नु पर्यो, मम्मीले भन्नुभयो अरे तपाईँलाई कि चाहिँ कञ्चनलाई छोडिदिए कि चाहिँ फुटबल छोडिदिए भन्यो भने के छोडिदिनुहुन्छ तपाईँले?
फुटबलै छोडिदिन्थेँ, छोडिदिन्थेँ।
हो र? अनि जसले नाम दियो दाम दियो।
त्यो त रेस्पेक्ट छँदैछ होइन, तर मेरो छोरालाई त छोड्न सक्दिनँ अब।
अह।
छोरा बुढी
त्यो भनेको मेरो नेक्स्ट अब मेरो एउटा फ्युचर लाइफ हो।
लाइफ
तर म त्यो फुटबललाई फेरि त्यो रेस्पेक्टै छ फेरि, त्यसले गर्दाखेरि नि म यहाँ छु।
है, अन्त यो अब बेबिजहरूलाई त्यस्तो भन्न त नहुने हो, तर कसैले फ्याट्टै सोधिदियो भने तपाईँलाई छोरीको मम हुनुमा प्राउड छैन कि छोराको मम हुनुमा प्राउड छैन?
त्यो त भन्नै सक्दैन, भर्खर त छोरी जन्मिरहेछ 2 महिना।
प्लिज, है, टाइम स्टार्ट भइसक्यो, प्लिज खाइदिनु होला।
टाइम सुरु भइसक्यो त, खाइदिनु होला अब।
त यसमा त कति धेरै खोर्सानी।
यहाँ छ बेबी, यहाँ छ।
प्लिज।
हजुरले यो पऱ्यो भने खान अझै छैन क्वेसन।
यस्तो खान्छु छैन, अब एउटा छ मेरो।
छ। किन झुटो चल्दैन, सब खनाएर खाने नि एउटामा
अनि
ए हुन्छ, त्यो
होइन?
म त होइन यही गर्छु ल। यो पिरो ला झन् पिरो हुन्छ।
म पनि अलिअलि खुवाउनु थियो भन्नु। अब कतिवटा बाँकी छ?
अब एउटा कति धेरै
एउटा एउटा
लास्ट
सर्ट
क्वेसन कतिवटा
अब लास्टमा
नखाने एन्सर भन्ने भन्दा भन्दै सबै खुवाएरै छाड्यो।
लास्ट है, तिनचोटि खाएँ मैले।
र तपाईँको दुईजना कोच कति कोच हुनुभयो, हरि खड्का पनि कोच हुनुभएको रहेछ है।
अह।
अर्को हाम्रो अब्दुल्ला पनि हुनुहुँदो भएको छ।
अह।
उहाँहरू दुईजनामा बेकार यिनीहरूलाई पनि किन कोच
अब खानु पर्यो।
भन्थ्यौ।
बनाएछ एन्फाले भन्ने कुन चाहिँ लाग्यो वर्स्ट कोच, हरि खड्का कि अब्दुल्लाजी?
उत्सवको सर्टहरू सबै बिक्यो।
लास्ट तपाईँलाई छ है।
सबैभन्दा धेरै मैले खानु भयो।
अहिलेसम्म कुनै एउटा ब्रान्ड जसको तपाईँले बेकार प्रमोसन्स गरेको छु भन्ने लागेको,
तिमी पनि खाऊ, अब अरूलाई के भन्नु,
कुनै त्यस्तो ब्रान्ड्स अथवा पेमेन्ट पेन्डिङ भएको ब्रान्ड्स?
छैन।
खानुहोस् त्यसो भए।
खानुहोस्।
Thank you so much, धेरै धेरै धन्यवाद है।
Thank you so much. चारचोटि त खानु लगाइहाल्यो, चार टकिला, चार सोर्स त हान्यो।
प्लिज यो लाङटाङ पनि पिउनु होला है, यो लाङटाङ पिउनुहोस् त।
लाङटाङ पनि पिउँ। Thank you Langtang गुराँस ग्रास।
यो रक्सी भएको भए त तपाईँ दुवैजना यहाँ ढल्नुहुन्थ्यो होला, तर यसको लागि चाहिँ केही पेटमा खराबी भइहाल्यो भने पनि हाम्रो हेल्थ पार्टनर पनि हुनुहुन्छ, स्मार्ट हेल्थ क्लिनिक।
डल्नु थियौँ हामी। ठिक छ, हामी त्यहीँ जाउँला।
तपाईँहरूले पेप्सी कोलामा गएर 16,000 बराबरको तपाईँहरूले होल बडी सर्भिस लिन सक्नुहुन्छ है।
हस्
प्लिज यो चाहिँ तपाईँहरू जाने बेलामा कन्ट्याक्ट गर्नुहोला, त्यहाँ गएर चेक गर्नुहोला, हामी तपाईँहरूलाई घरमै डेलिभर गराउँछौँ
हस्।
यस्तो सर्ट्स खुवाउँछौ अनि पेट खराब भयो भने।
16,000को।
स्पाइसी, जसलाई चाहिँ स्पाइसी नखाने।
र यो सर्ट्स बनाउने हाम्रो एकाडेमी पार्टनर हुन्छ ट्रिक एन्ड टिप्सी, यो गिफ्ट ह्याम्पर पनि छ
ए
चिकन टिप्सीलेमा chicken,
हामी। Yes,
तर अलिक मिठो बनाउनु
thank you chicken
bar and
पर्थ्यो please.
tips
barista training centre हाम्रो चावल स्टार मलको 4th floor, Baneshwar लगायत भैँसेपाटीमा पनि हाम्रो आउटलेटहरू छ।
अलिक
कोही बार एन्ड बरिस्टा ट्रेनिङ लिन चाहनुहुने नौजवानहरूलाई तपाईँहरूले रेकमेन्ड गर्न सक्नुहुन्छ। Thank you so much. केही त्यस्तो भन्न मन लागेको छ?
thank you.
छ बे?
छैन मलाई एकदम रमाइलो भयो उत्सवको सोमा आएर।
हजुर,
Thank you so much.
Most welcome.
यस्तो मिठो मिठो सर्ट्सहरू बनाउँदै गर्नु।
छैन मेरो त,
केही पनि छैन।
स्पाइसी
मेरो त छैन। सधैँ सबैजना सुख दुःखलाई फेस गरेर बस्नुहोस्, कहिले दुःख नहुनुहोस् होइन। अब के छ र अरू भन्नु त होइन, लाइफ
हामीलाई माया गरिदिनुहोस्।
जिन्दगीमा मरिलानु के रहेछ र होइन?
केही छैन। हामी के अरे नाङ्गो आएको अरे, हामी नाङ्गै जाने हो होइन। अरूको ईर्ष्या गरेर डाहा गरेर
नाङ्गो चाहिँ हाम्रो कञ्चनजीले मात्रै हेर्न पाउनु।
के भन्छ
अन्त्यमा जाँदा जाँदा तपाईँ त कस्तो मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ,
त्यस्तो
हुनुहुन्छ
पाएँ भने पाएँ छैन त्यस्तो, तर सकेसम्म हाम्रो न्यु कमर्स न्यू जेनेरेसनहरूलाई चाहिँ पाएँ भने यसरी कहिलेकाहीँ दुई शब्द दिनु पायो भने चाहिँ दिन सक्थेँ होला, दिँदै पनि जान्छु।
हुनुहुन्छ होला सायद है। त्यस्तो केही सोहरू प्लान गर्नुभएको छ? मेबी लाइफको कुनै रेस्ट फेजमा है, भोलि फुटबल अथवा
यस,
होइन, गइरहनुहुन्छ स्कुलहरूको इभेन्टहरूमा त्यस्तोहरूमा होइन?
सबै केही त्यस्तो ऊहरू नै डिजिटल केही ऊहरू प्लान गर्नुभएको छ अथवा भोलिको दिनमा?
त्यस्तो त के पनि छैन।
अहिले सबजना चाहिँ कन्टेन्ट क्रिएसन्स पोडकास्टरहरू हुनुहुन्छ नि त, केही त्यस्तो
हामी त
छैन,
छ भने भन्नुहोस्, हामी बनाउँछौँ हाम्रो
हस्बेन्ड वाइफ त हामी त घुमिरहेको हुन्छु मलाई नेपाल आसपास।
हामी ट्राभल गर्ने हाम्रो फ्युचर प्लान चाहिँ ट्राभल गर्ने।
है। Thank you so much. After 30 चाहिँ झनै तपाईँहरूको लाइफ एकदम रोमान्टिक होस्। अब त्योभन्दा अगाडि चाहिँ आफ्नो बेबीहरू पनि हुर्काउनु होला। धेरै धेरै धन्यवाद र धेरै बलहरू छेकिरहनु होला तपाईँको यो हातले है।
Thank you, धन्यवाद।
धन्यवाद,
Thank you so much. Thank you.
Thank you. रमाइलो।